नमस्ते।
ल, कङ्ग्रेचुलेसन भाइ बहिनी, आज एनइबीको रिजल्ट आएकोमा।
Hello, hello. Hello, hello, guys. Hello, hello, guys. Hello, hello.
Hello, sir.
Hello, sir.
नमस्कार sir.
Hello, sir.
Hello. Radhe Radhe.
ल ल, खुस रहो बालक।
प्रणाम सर।
सर, मुभी हेर्नु।
सर, हिजो क्लास मिस गर्दै थिएँ सर।
सर, हाम्रो डेट कहिले आउँछ होला अब?
डेट भने अब त्यसरी मिलेन क्या, तिम्रो बोलेको मिलेन। डेट भने धेरै कुरो हुन्छ। के को डेट के के गर्छ यार टिचरसँग?
हो यार सर, यति राम्रो हुनुहुन्छ अनि के भन्छ?
यहाँ सुन, यता सुन।
सुन्नु न, हाम्रो एक्जाम कहिले हुन्छ नि? हाम्रो
अब हेर, मैले सुन सुन, मेरो हातमा भएको भए, मैले गरेको भए त म तिमीलाई चाहिँ कार्तिकमा पुर्याइदिन्थेँ जाँच। मेरो हातमा छैन।
हल्का आइडिया हुन्छ नि हजुरहरूलाई त।
कसैलाई आइडिया, कसै कुरो नपत्याउनु के, जबसम्म अफिसियल आउँदैन, because we are
notice निकाल्नुहुन्छ नि त उहाँहरूले।
अनि बल्ल म भनिदिन्छु। नोटिस आउन देऊ नानी, ठ्याक्क म डेट भनिदिन्छु तिमीलाई, टाइम पनि भनिदिन्छु। नोटिस आउनु देऊ। नोटिस नआएर म के पनि
कहिलेसम्म आउँछ नोटिस?
नोटिस कहिलेसम्म आउँछ?
हजुर।
ल ल ल भाइ, ल यतातिर गरौँ। ल यता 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 गरौँ, यता गरौँ, प्लिज प्लिज प्लिज। सुन, अब ध्यान दिई सुन। हामी चाहिँ के पढिरहेको थियौँ भन त? सुन, अरे यार, मेरै गयो क्या हो। ल, मलाई अनम्युट गरेर पढाउनु रमाइलो लाग्छ क्या। तिमीहरू फेरि हल्ला गर्न थाल्छौ नि, झ्याउ लाग्छ कि। ल, हल्ला नगर है।
फर्स्ट क्वेसन हुँदैछ।
यो फर्स्ट हो, भर्खर स्टार्ट हो। प्लिज है, हल्ला नगर ल, प्लिज। ल सुन अब। अब सुन, अब बेसिक स्ट्रेन्थको क्वेसन है। मलाई भन त, ध्यान दियो सुन है। यदि लोन पेयर एउटा एटम छ है, यदि यो एटमसँग लोन पेयर छ, थाहा छ बेसको लागि भन्छौँ, यो लोन पेयरले यदि एच प्लसलाई मजाले लोन पेयर डोनेट गरिरहेछ भने, यदि कुनै एउटा सिस्टममा होइन, यदि कुनै एउटा सिस्टममा लोन पेयर छ र यो लोन पेयरले एच प्लसलाई मजाले लोन पेयर डोनेट गरिरहेछ भने के भन्छ? यो अच्छा बेस हो। के भन्छ भन त? अच्छा बेस हो। यदि यो लोन पेयर रेजोनेन्समा बिजी छ भने, यदि यो रेजोनेन्समा बिजी छ भने मजाले एच प्लसलाई डोनेट गर्न सक्दैन, हामी के भन्छौँ? बुरा बेस। बुझिरहेको छौ रे? भनेपछि तिमीले के बुझ्नु पर्यो? Lone pair easy, lone pair easy, lone pair easy, अच्छा base. Lone pair not easy, बुरा बेस। अब ध्यान दिएर सुन, यहाँ बोर्डमा हेर। मलाई भन त, यहाँको लोन पेयर तिमीले के देखिरहेको छौ भन त बाबु नानीहरू? रेजोनेन्समा छ कि छैन भन त? थाहा छ तिमीलाई? Lone pair, single bond, double bond, lone pair, single bond, double bond. This is the condition of resonance. This is the condition of के भन त बाबु नानीहरू? रेजोनेन्स।
Lone pair, single bond, double bond, this is the condition of के भन त resonance. This is the condition of के भन त गाइज रेजोनेन्स। ल भने यो लोन पेयर कहाँ गोइङ भने त रेजोनेन्समा गोइङ। अब एउटा अर्को कुरो के बुझ भन्दाखेरि यो बेसिक स्ट्रेन्थ र एसिडिक स्ट्रेन्थको बारेमा बुझ है। एसिडिक स्ट्रेन्थ होइन डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ? Minus I minus R. Inversely proportional to के हुन्छ? Plus I plus R. यो plus I group minus I group म लेखाइदिन्छु। बेसिक स्ट्रेन्थ के हुन्छ थाहा छ? डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ? प्लस I plus are. अनि इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? Minus I minus R. यो पोइन्ट बुझ्यो हेर त। ए बाबु नानीहरू यो पोइन्ट बुझ्यौ? ए कता गयो तिमीहरू? म्युट हो कि? ल भने यहाँको
आर भनेको के हो सर?
Are भनेको रेजोनेन्स हो। यो आर भनेको रेजोनेन्स वाला ग्रुप हो, अहिले बताउँछु म, टेन्सन नल्याऊ। अब यो लोन पेयर पनि के रहेछ? रेजोनेन्समा गोइङ, तर यो नाइट्रो ग्रुप हो। नाइट्रो ग्रुप भनेको इलेक्ट्रोन दिने हो कि इलेक्ट्रोन तान्ने हो? NO2 यस, इलेक्ट्रोन तान्ने। त्यो त रफ आइडिया होला नि, इलेक्ट्रोन तान्ने ग्रुप हो। ल न यो जो लोन पेयर छ नि, लोन पेयर रेजोनेन्समा गोइङ कि not going? This lone pair रेजोनेन्समा going कि not going? Not going. थाहा छ लोन पेयर रेजोनेन्समा, यस, लोन पेयर रेजोनेन्समा जानलाई lone pair single bond double bond हुनु पर्यो रे बाबु। Lone pair single bond, lone pair single bond double bond, अनि बल्ल हामी के भन्छौँ? This lone pair is going. ल न गोइङ कि not going? Not going. र नट गोइङलाई हामी के भन्छौँ? लोकेलाइज्ड, लोकेलाइज्ड एलपी भन्छौँ। के भन्छौँ भन त? लोकेलाइज्ड, लोकेलाइज्ड एलपी। ल भन this lone pair going कि not going? Going. त्यसरी हेर त बाबु, this is also going, this is रेजोनेन्समा going, रेजोनेन्समा going, रेजोनेन्समा going भनेको यो लोन पेयरहरू कस्तो लोन पेयर हो? बिजी टाइप वाला, बिजी। के हो रे भन्दा बिजी। ए बाबु के हो रे? बिजी। ल न this lone pair busy कि not busy? Not busy.
Localize.
Localize, yes. फुत्त के गर्छ? इजिली के गर्छ? एच प्लसलाई डोनेट गरिदिन्छ। ल भन अब।
यो लोकलाइज्ड भन्नाले चाहिँ लोन पेयर भएर पनि रेजोनेन्समा नगएकोलाई हो।
हो, लोन पेयर यदि रेजोनेन्समा गइरहेको छैन भने त्यस्तोलाई हामी के भन्छौँ? लोकलाइज्ड भन्छौँ। यदि लोन पेयर रेजोनेन्समा गयो भने हामी के भन्छौँ नानी? डिलोकलाइज भन्छौँ। ल हेर त, CH2 double bond CH NH2। ल भन, यो लोन पेयर रेजोनेन्समा गोइङ कि not going? Lone pair single bond double bond. थाहा छ तिमीले पढायो होला नि, lone pair single bond double bond छ भने this lone pair is going. यस्तोलाई हामी के भन्छौँ? डिलोकलाइज्ड। के भन्छौँ बाबु? डिलोकलाइज। अब हेर यहाँ हेर, CH2 double bond CH CH2 NH2। ल भन, this lone pair going कि not going?
Not going sir.
Lone pair going कि not going? थाहा छ यहाँ तिमीले के देखिरहेको छौ? Lone pair single bond single bond double bond. Oh my gosh, lone pair single bond single bond double bond. Oh my gosh, tell me going कि not going? This lone pair not going. यस्तोलाई हामी के भन्छौँ? लोकलाइज्ड। अब मलाई भन, यो लोन पेयर बिजी हो किनभने बिजी, ए भाइ busy, this is not busy, free हो। हामी बेस कतिखेर भन्छौँ? एच प्लसले डोनेट गर्यो भने हामी के भन्छौँ? बेस भन्छौँ। एच प्लसलाई डोनेट गर्यो भने के भन्छौँ? बेस भन्छौँ। ल भन, this lone pair localized, this lone pair is के भन त? लोकलाइज्ड। ए बाबु सुन, यो लोन पेयर के हो रे बाबु? यो लोन पेयर के हो रे बाबु? Localized, localize, not busy, not busy, so easy. के भन त? Not busy, so easy. यहाँको लोन पेयर के रहेछ बाबु नानीहरू? यहाँको लोन पेयर के रहेछ भन? लोकलाइज कि delocalize? Delocalize. Busy, busy, not easy. ल भन, यो दुइटामा कुन चाहिँ बढी बेस होला भन? यो दुइटामा कुन चाहिँ बढी बेस होला? First, second. यस, तल लोकलाइज हो नि त। सेम नाटक यहाँ पनि त हो नि, हेर न। This lone pair aniline, yes, रेजोनेन्समा busy, oh my God, रेजोनेन्समा busy, oh my God, not busy, not busy, more basic. भाइ यति डिटेलमा पढाइरहेको छु यार, बुझिरहेको छु कि छैन यार?
सर बब्बाल।
मजा।
Crystal clear.
बब्बाल तरिकाले।
आउ सुन, अब मलाई यो भन है, यसको आन्सर मिलाउनेलाई म मान्छु है। फर्स्ट र फोर्थमा कम्पेरिजन गर्नु पर्यो भने कुन चाहिँ बढी बेसिक होला फर्स्ट र फोर्थमा?
फर्स्ट वाला।
सुन सुन, यहाँ सुन सुन, यो सी डबल बन्ड ओ नि, सी डबल बन्ड यो त खासमा यस्तो हो कि भन त? सी डबल बन्ड यस्तो हो कि भन त? ए बाबु रे, रे बाबु, यो लोन पेयर यता पनि बिजी, यता पनि busy, oh my God.
यता पनि बिजी, यता पनि बिजी, डबल बिजी। बाबु रे, बुझिरहेछौ नि? यता पनि टाइम दिएको छ, यता पनि टाइम दिएको छ। ओ my God, बुझिरहेको छु रे भाइ।
सर?
More busy.
Busy के हो सर?
रेजोनेन्समा नजाने चाहिँ मोस्ट बेसिक हुन्छ।
कस्तो कुरो गर्छु यार तिमीले यार। रेजोनेन्समा नजाने लोन पेयर के गर्न सक्छ थाहा छ? एच प्लसलाई मजाले इलेक्ट्रोन पेयर डोनेट गर्न सक्छ भनेपछि मोर बेसिक भयो। मलाई भन न, हामी तिमीलाई कसैले बोलायो 4 बजे, तर तिमीलाई 4 बजे अरू कसैलाई पहिले टाइम दिइसकेका छौ भने तिमीलाई कसैले कल गरेर ल जाम कफी खान जाम, तिमी के भन्छौ? नाइ नाइ अहिले नजाने, 4 बजे नजाने, म अलिक बिजी छु म भन्छौ। तर तिमी फ्री भएर बसिरहेको छौ, वेट गरिरहेको छौ, कसैले बोलाइदिए म चाहिँ जान्थेँ कफी सफी खान घुम्न जान्थेँ होइन। तिमीलाई फोन गर्यो तिम्रो साथीले, अनामिका भन्ने साथीले फोन गर्यो, ए के गर्दैछौ ए भन्थ्यो, ए म त फ्री छु जाउँ घुम्न जाउँ भनिहाल्छौ नि, हो कि भन? हो। सो तिमीले के बुझ्नु पर्यो, यदि लोन पेयर रेजोनेन्समा इन्भल्भ छैन भने त्यो त फ्री भएर बसिरहेछ, तुरुन्त के गर्छ? एच प्लसलाई डोनेट गरिदिन्छ कि। र एच प्लसलाई डोनेट गर्यो भने हामी के भन्छौँ? मोर बेसिक भन्छौँ कि। भाइ योभन्दा बढी त के एक्सप्लेन गरौँ यार, एउटै एउटै क्वेसन 15 मिनट लाउने हो भाइ।
भयो सर, भयो, अगाडि बढाउँ।
फरवर्ड।
अब ल न, फर्स्ट र फोर्थमा होइन, फर्स्ट र फोर्थमा कुन चाहिँ मोर बेसिक हो? फर्स्ट मोर बेसिक हो, किनभने यहाँको लोन पेयर त यता पनि रेजोनेन्स, यता पनि डबल रेजोनेन्स, इधर भी इधर भी, more busy more busy not easy रे बाबु रे बाबु, मोर बिजी not easy. कस्तो लाग्यो formula? More busy not easy. अच्छा क्वेसन थाहा छ यो एआइपिएमटी भनेको के हो थाहा छ? एआइपिएमटी भनेको निट।
इन्डिया।
पहिला यो निटलाई एआइपिएमटी भन्थ्यो कि। अच्छा क्वेसन हो नि भन त। ल र फर्स्ट र सेकेन्डमा कम्पेरिजन गर्नु पर्ने कुन चाहिँ मोर बेसिक होला? फर्स्ट र सेकेन्डमा फर्स्ट र सेकेन्डमा कम्पेरिजन गर्नु पर्ने कुन चाहिँ मोर बेसिक होला?
दामी छ, दामी। First sir, first.
किनभने हामीले के थाहा छ, इलेक्ट्रोन जो तान्ने ग्रुप हो नि त, इलेक्ट्रोन तान्ने ग्रुपले minus I minus R, minus R भनेको रेजोनेन्स, इलेक्ट्रोन तान्ने ग्रुपले बाबु रे इलेक्ट्रोन तान्ने ग्रुपले बेसिक स्ट्रेन्थ के गरिदिन्छ? घटाइदिन्छ कि।
घटाइदिन्छ।
ओ my God, यसको आंसर क्या हो गया? थर्ड हो गया। चलो चलो नेक्स्ट क्वेश्चन पे चलते हैं।
सर त्यही क्वेसनमा मोस्ट स्टेबल भनेको चाहिँ डी हुन्थ्यो है।
स्टेबल सोध्दैन त्यसरी, त्यहाँ स्टेबल सोध्दैन कि। अब हेर 30 नम्बर क्वेसनमा हेर, 30 नम्बर क्वेसनमा ध्यान दिएर सुन है अब मेरो कुरो। ल र यो लोन पेयर के रहेछ? रेजोनेन्समा बिजी, रेजोनेन्समा बिजी, अरे भाइ not busy, यो पनि के रहेछ? बिजी। भनेको तिमीले के बुझिरहेको छौ? थर्ड त सबसे बढी बेसिक भइदियो। थर्ड भनेको सबसे बढी बेसिक भयो कि भन त भाइ?
भयो।
भयो थर्ड। अब सुन सुन, हामीलाई के थाहा छ? इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? बढाउँछ। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? घटाउँछ। थाहा छ? यहाँ त यो लोन पेयर देखिरहेको छौ, अक्सिजनसँग लोन पेयर छ कि छैन भन त?
छ।
Lone pair single bond double bond, यो लोन पेयर कहाँ जान्छ भन? रेजोनेन्समा जान्छ, रेजोनेन्समा जान्छ। यो मिथाइल ग्रुपले पनि के गर्छ? इलेक्ट्रोन सप्लाई गर्छ। यहाँ क्लोरिन त इलेक्ट्रोन तान्ने ग्रुप हो किन भन त?
हो सर।
मलाई भन, यो OCH3 ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिइरहेछ, कुन प्रोसेसबाट दिइरहेछ? रेजोनेन्सबाट दिइरहेछ। केबाट? रेजोनेन्स। मिथाइल ग्रुपले दिइरहेछ केबाट थाहा छ?
इन्डक्टिभ।
इन्डक्टिभ भन, हाइपर कन्जुगेसन भन, एउटै कुरा हो। इन्डक्टिभ और हाइपर कन्जुगेसन। ल भन, मिथाइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ, हाइपर कन्जुगेसन। मिथाइल ग्रुपले बाबुरे, मिथाइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ, हाइपर कन्जुगेसन। मिथाइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ, हाइपर कन्जुगेसन। OCH3 ग्रुपले इलेक्ट्रोन दिइरहेछ, रेजोनेन्स। यहाँ बाबु रेजोनेन्स, यहाँ बाबु हाइपर कन्जुगेसन, यहाँ बाबु रेजोनेन्स, यहाँ बाबु हाइपर कन्जुगेसन, यहाँ बाबु रेजोनेन्स, यहाँ बाबु हाइपर कन्जुगेसन। मतलब यसले पनि इलेक्ट्रोन दिइरहेछ, यसले पनि इलेक्ट्रोन दिइरहेछ। क्लोरिनले के गरिरहेछ? इलेक्ट्रोन तान्ने काम गरिरहेछ। हामीलाई के थाहा छ? इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? बढाउँछ। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? घटाउँछ। ल भन त बाबु, सबसे बढी बेसिक त थर्ड भइगयो। सबसे बढी थर्ड किन भयो भन त? यो त क्लासै फरक हो नि भाइ, यो लोन पेयरको त क्लासै फरक हो। ल भन, यो बिजी वाला हो कि not busy वाला हो?
Not busy.
Not busy.
रेजोनेन्समा not going, not going, यो गोइङ, यो पनि गोइङ, यो पनि। थर्ड सबसे बढी बेसिक भयो। अब हेर त, हामीलाई के थाहा छ? इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? बढाउँछ, तान्ने ग्रुपले घटाउँछ। भनेको इलेक्ट्रोन दिने ग्रुप भनेको फर्स्ट भयो, त्यसपछि सेकेन्ड भयो, त्यसपछि फोर भयो। बाबु नानी हेलो, कुछ त बोलो।
मजा आ गया।
सुन रे पगला, यो के हो थाहा छ? यो त बेसिक स्ट्रेन्थको अर्डर हो। हामीलाई के थाहा छ? Basic strength directly proportional to KB, inversely proportional to pKb. Oh my god, basic strength directly proportional to के भन त? KB, inversely proportional to pKb. Basic strength directly proportional to KB, Inversely proportional to pKb, directly proportional to Kb, inversely proportional to pKb। ल न, डिक्रिजिङ अर्डर अफ पिकेबी।
फोर।
के को बेसिक स्ट्रेन्थको अर्डर हो? केबीको अर्डर के होला? पिकेबीको अर्डर के होला?
Just opposite.
Four होला।
ठ्याक्कै अपोजिट, चार नम्बर।
अपोजिट हुन्छ।
ल, यो अप्सनमा छ कि छैन कतै?
छ, छ, छ।
Four number.
Four number.
4213। Oh my, अच्छा क्वेसन हो कि भन त?
बहुत अच्छा।
बबाल सर।
बाबु रे, एम्स रे बाबु, नेपालमा आयो भने मजा आइहाल्छ। तर क्वेसन गाह्रो होइन नि त। If you know the concept, concept थाहा छ भने क्वेसन त सजिलो हो नि, हो कि भन?
लोजिकल छ।
लोजिकल छ, लोजिकल। ल न, बेसिक स्ट्रेन्थ के हुन्छ? डिरेक्टली प्रोपोर्सनल टु केबी हुन्छ। इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? पिकेबी हुन्छ। Basic strength directly proportional to Kb, inversely।
Sir, एकचोटि फर्स्ट र सेकेन्डमा बुझाइदिनु न त्यो बेसिक स्ट्रेन्थ।
फर्स्ट र सेकेन्डमा हेर, यो सुन, यो ल सुन न, यो ओसिएच थ्रीमा यो लोन पेयर छ कि छैन हेर त। थाहा छ, यो ओसिएच थ्री ग्रुपले बेन्जिनमा इलेक्ट्रोन धकेल्ने काम गर्छ। कुन प्रोसेसबाट? रेजोनेन्सबाट। हेर, यदि बेन्जिनमा कुनै ग्रुप मैले जोडेँ कुनै ग्रुप र यो ग्रुपसँग लोन पेयर छ भने यस्तो ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिन्छ। कुन प्रोसेसबाट? रेजोनेन्सबाट। यदि बेन्जिनमा कुनै अल्काइल ग्रुप छ भने यो अल्काइल ग्रुपले इलेक्ट्रोन दिन्छ। कुन प्रोसेसबाट? हाइपर कन्जुगेसनबाट। हाइपर कन्जुगेसन अहिले बुझ।
भने के हो र?
मैले एकछिन बताउँछु, क्वेसन आउँदैछ त्यसको। अहिले के बुझ भन्दा यदि तत्कालको लागि बुझ न। ल भन, बेन्जिनमा यदि कुनै अल्काइल ग्रुप अट्याच छ भने, बेन्जिनमा यदि कुनै अल्काइल ग्रुप अट्याच छ भने यो अल्काइल ग्रुपले के गर्छ? इलेक्ट्रोन बेन्जिनमा दिने काम गर्छ। कुन प्रोसेसबाट भने हाइपर कन्जुगेसनबाट। यति बुझ न तत्कालको लागि, हाइपर कन्जुगेसनबाट। यदि बेन्जिनमा कुनै ग्रुप अट्याच छ र बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमसँग लोन पेयर छ भने त्यो ग्रुपले के गर्छ? इलेक्ट्रोन दिन्छ। कुन प्रोसेसबाट? रेजोनेन्स फेनोमेननबाट। ल, बेन्जिनसँग ओसिएच थ्री ग्रुप देखिरहेको छु, त्यहाँदेखि अक्सिजनसँग लोन पेयर छ कि छैन बाबु भन त?
छ।
भनेको यो ग्रुपले इलेक्ट्रोन दिन्छ कुन प्रोसेसबाट? प्लस रेजोनेन्स, प्लस आरबाट दिन्छ। यसले केबाट दिन्छ? हाइपर कन्जुगेसनबाट दिन्छ। रेजोनेन्स भनेको मोर पावरफुल हुन्छ कि हाइपर कन्जुगेसन भन्दा। रेजोनेन्स इफेक्ट is के भन्दा मोर पावरफुल। भनेको यहाँ के हुन्छ? एक्सेसिभ सप्लाई अफ इलेक्ट्रोन हुन्छ यसको कम्पेरिजनमा। र हामीले के थाहा छ, इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ बढाउँछ। बुझ्यौ? ए बुझ्यौ रे?
सर, क्लोरिनसँग पनि त लोन पेयर छ।
रे बाबु रे, रे बाबु अरे, तिमीले केही पढेर आएको छैनौ क्या हो यार? बेन्जिनमा कुनै पनि हेलोजन अट्याच गर्यो भने, मैले बुझेँ तिमीले भन्न खोजेको कुरो, सर यहाँ त लोन पेयर त देखिरहेको छु त। हो, तर थाहा छ, हेलोजन छ नि, हेलोजन एक्सेप्सन हो नि। हेलोजन भनेको एक्सेप्सन हो। हेलोजनमा लोन पेयर भए तापनि इलेक्ट्रोन दिने काम होइन, इलेक्ट्रोन तान्ने काम गर्छ। यो केसमा के हुन्छ? हेलोजनको दुईटा इफेक्ट हुन्छ, प्लस are पनि हुन्छ, माइनस I पनि हुन्छ। माइनस आईले के गरिदिन्छ? प्लस आरलाई के अरे डोमिनेट गर्छ कि। सो तिमीले एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि, अच्छा क्वेसन हो यो, क्लोरिन यदि बेन्जिनमा अट्याच छ भने मलाई भन, यो क्लोरिनले इलेक्ट्रोन दिने काम गर्छ कि तान्ने काम गर्छ भन त बाबु?
तान्ने काम।
तान्ने।
भनेको तिमीले के बुझ्नु पर्यो? तिमीले के बुझ्नु पर्यो? क्लोरिनसँग लोन पेयर छ, इलेक्ट्रोन गयो रेजोनेन्सबाट। क्लोरिन भनेको मोर इलेक्ट्रोनेगेटिभ, इलेक्ट्रोन तान्छ माइनस आईबाट। माइनस आईले के गर्छ? रेजोनेन्सलाई डोमिनेट गरिदिन्छ। अरू सबै केसमा थाहा छ, अरू सबै केसमा इन्डक्टिभलाई रेजोनेन्सलाई के गर्छ? डोमिनेट गर्छ। तर हेलोजनको केसमा, के को केसमा बाबु? हेलोजनको केसमा रेजोनेन्सलाई डोमिनेट गर्छ इन्डक्टिभले। यति चाहिँ बुझिराख।
सर, केबी र पिकेबी बुझाइदिनु न।
यो भनेको एउटा प्यारामिटर हो बेसिक स्ट्रेन्थ र एसिडिक स्ट्रेन्थको लागि, होइन? र एसिड, यदि कुनै कम्पाउन्ड एसिड हो भने acidic strength directly proportional to Ka value, inversely proportional to pKa value हुन्छ, बुझ्यौ? त्यस्तै बेसिक
थियो भने के हुन्थ्यो?
Basic strength directly proportional to Kb value, inversely proportional to pKb value। यो चाहिँ प्यारामिटर हो के, एसिडिक स्ट्रेन्थ नाप्ने, बेसिक स्ट्रेन्थ नाप्ने। ल भन भन त दानी, तिमीले के भन्ने खोजिरहेको थियौ?
सर, त्यहाँ NO2 थियो भने झन् इलेक्ट्रोन तान्थ्यो।
कहाँ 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 NO2? कहाँ? यहाँ कुनको ठाउँमा?
Cl को ठाउँमा। Cl को ठाउँमा NO2 थियो भने त्यसले झन् धेरै
इलेक्ट्रोन झन् इलेक्ट्रोन तान्छ के हो, झन् तान्छ भनेको झन् बेसिक स्ट्रेन्थ घट्छ के। एउटा एक्जाम्पलै बनाएर हेरौँ न। 5 नम्बरमा एउटा एक्जाम्पल मैले बनाइदिएँ, पाँचौँ नम्बरमा बनाइदिएँ। NH2 लिएँ र NO2 लिएँ। ल भन बाबु नानी, NO2 भनेको इलेक्ट्रोन तान्ने कि दिने? इलेक्ट्रोन तान्ने। क्लोरिन भन्दा त खतरनाक खिचु हो यो। खिचुको लिस्टमा सबसे अगाडि पर्छ यो NO2। खतरनाक तान्ने ग्रुप हो बाबु। के हो रे बाबु? खतरनाक तान्ने। के रे बाबु भन त? खतरनाक
मेसोमेरिक इफेक्ट।
बोल्न रे।
सर, एकचोटि योभन्दा अघिल्लो पेज देखाइदिनु है।
दुइटै क्वेसनमा यसले आधी घन्टा गइसक्यो यार। म कहाँ म बेवकुफ छु जस्तो लागिरहेको छ, म बहुत एक्सप्लेन गरिरहेको छु जस्तो लागिरहेको यार। ए बुझ्यो रे? ठिकै छ, बुझिरहेको छौ नि? ठिक छ नि?
नेक्स्ट क्वेसन
हेर। अब सुन, एउटा कुरा के बुझ भन्दाखेरि होइन, तिमीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि इलेक्ट्रोन तान्ने ग्रुपले बेसिक स्ट्रेन्थ, इलेक्ट्रोन तान्ने ग्रुपले एसिडिक स्ट्रेन्थ बढाउँछ, इलेक्ट्रोन तान्ने ग्रुपले बेसिक स्ट्रेन्थ घटाउँछ कि, यति चाहिँ बुझ्नु पर्यो कि। अब हेर, अनि अर्को कुरा के बुझ्नु पर्यो, एसिडिक स्ट्रेन्थ होइन directly proportional to Ka value हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ पिकेए भ्यालु। यति चाहिँ बुझ्नु पर्यो। Acidic strength directly proportional to Ka value, inversely proportional to pKa value. अब हेर क्वेसनले के भनिरहेको छ बुझ है। pKa increases in benzoic acid, substituent X bonded at para position. अब हेर, मैले एउटा बेन्जोइक एसिड बनाइहालेँ, त यो बेन्जोइक एसिड हो किन भन त गाइज?
हो सर, हो।
This is benzoic acid. मैले प्यारा पोजिसनमा के गरेँ, एक्स ग्रुपलाई जोडेँ। अब तिमीले मलाई के भन्नु पर्यो, पिकेए इन्क्रिजेस भनिरहेछ भनेको basic strength, sorry acidic strength भनेको डिक्रिजेस कि इन्क्रिजेस भन त?
डिक्रिजेस।
यार गजब यार, किन हामीलाई के थाहा छ, acidic strength directly proportional to Ka value, inversely proportional to pKa value. So क्वेसनले के भनिरहेछ, एक्स ग्रुप लाउँदाखेरि यो चारवटा मध्ये कुन हो जसले पिकेए इन्क्रिज गरिरहेछ? मतलब तिमीले के हेर्नु पर्यो, एक्स ग्रुप कस्तो ग्रुप हुनु पर्यो जसले के गर्छ बेसिक स्ट्रेन्थ के अरे एसिडिक स्ट्रेन्थ घटाउनु पर्यो क्या, हो कि भन? अब हेर, सुन सुन, अब कार्बोक्सिलिक एसिड नै लगाइदियो। कार्बोक्सिलिक एसिडहरू जुन छ नि, यो कार्बोक्सिलिक एसिडहरू भयो, NO2 भयो, साइनाइड भयो, सबै के हो थाहा छ? खिचु हो। सबै के हो रे बाउ? खिचु हो। बोल्न यो सबै के हो?
खिचु।
के के भन त? NO2 तान्ने ग्रुप हो। यो तान्ने ग्रुपको म लिस्ट पनि बनाइदिन्छु। NO2 group तान्ने ग्रुप हो, साइनाइड तान्ने ग्रुप हो, अल्डिहाइड तान्ने ग्रुप हो, कार्बोक्सिलिक एसिड तान्ने ग्रुप हो, त्यसपछि के अरे हेलोजन पनि के हो? तान्ने ग्रुप हो। यदि बेन्जिनमा होइन, यदि बेन्जिनमा कुनै OR group लगाइदियो, OR group, ल भन अक्सिजनसँग लोन पेयर छ कि छैन बाबु भन त? लोन पेयर छ कि छैन फटाफट भन। हो, भनेपछि लोन पेयर छ भने यसले के गर्छ? बेन्जिन इलेक्ट्रोन दिने काम गर्छ। भनेको यो OCH3 ग्रुपलाई मैले बेन्जिनमा जोडेँ भने, OCH3 ग्रुपलाई बेन्जिनमा जोडेँ भने यो OCH3 group भन्ने के हो? बेन्जिनमा इलेक्ट्रोन दिने कि तान्ने?
दिने।
अरे बाबु यो तान्ने, एसिडिक स्ट्रेन्थ बढ्यो, पिकेए घट्यो। यो पनि तान्ने, एसिडिक स्ट्रेन्थ बढ्यो, पिकेए घट्यो। यो त झन् खतरनाक तान्ने, एसिडिक स्ट्रेन्थ बढ्यो, पिकेए घट्यो। यो ग्रुप भनेको इलेक्ट्रोन दिने, एसिडिक स्ट्रेन्थ घट्यो, पिकेए इन्क्रिज भयो। अच्छा क्वेसन हो किन फटाफट भन भाइ।
अच्छा।
सुन, एउटा कुरा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो रेजोनेन्स जुन छ नि, रेजोनेन्स भनेको double bond, single bond, double bond होइन, lone pair, single bond, double bond, positive charge, single bond, double bond, यस्तो कन्डिसन भयो भने के हुन्छ? रेजोनेन्स हुन्छ। रेजोनेन्स भने के हो? Delocalization of pi electron. Resonance भने के हो त बाबु?
Delocalization of pi electron.
Delocalization of pi इलेक्ट्रोन्सलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। रेजोनेन्स भनेको डिलोकलाइजेसन अफ के भन्छ त? पाई इलेक्ट्रोन्स।
इलेक्ट्रोन।
ठिक छ। यो रेजोनेन्स नबोल, रेजोनेन्स भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ प्लस रेजोनेन्स, अर्को हुन्छ माइनस रेजोनेन्स। सुन सुन, एउटा के हुन्छ भन त बाबु नानीहरू, रेजोनेन्स भनेको दुई किसिमको हुन्छ, के के हुन्छ भन त? एउटा के हुन्छ प्लस रेजोनेन्स, अर्को हुन्छ माइनस रेजोनेन्स। प्लस रेजोनेन्स भनेको कस्तो थाहा छ? जसले बेन्जिनमा के गर्छ? इलेक्ट्रोन दिने काम गर्छ के। माइनस रेजोनेन्स भनेको जसले बेन्जिनबाट इलेक्ट्रोन तान्ने काम गर्छ। कसरी थाहा पाउने कुन ग्रुप चाहिँ प्लस are वाला हो, कुन ग्रुप चाहिँ माइनस are वाला हो? सुन, कसरी थाहा पाउने है? कुनै ग्रुप मैले दिएँ अनि मैले तिमीलाई सोधेँ ल भने यो प्लस are वाला हो कि माइनस are वाला हो, तिम्रो काम के हो थाहा छ? त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। त्यो ग्रुपलाई लगेर कहाँ जोडिदिने भनेर बेन्जिनमा जोडिदिने। त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। अब बेन्जिनसँग अट्याच भएको फर्स्ट एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने, यदि त्यो एटमसँग lone pair or negative charge छ भने हामी के भन्छौँ? प्लस are भन्छौँ। यदि त्यो एटमसँग होइन, यदि त्यो एटमसँग सुन है बाबु, यदि त्यो एटमसँग होइन double bond, triple bond or positive charge छ भने, double bond, triple bond, positive charge छ भने हामी के भन्छौँ? माइनस are भन्छौँ। के भन त बाबु, लोन पेयर नेगेटिभ चार्ज छ भने के भन्ने भन त? लोन पेयर नेगेटिभ चार्ज छ भने के भन्ने? प्लस are भन्ने। Double bond, triple bond, positive charge छ भने ए मेरो भाइ Double bond, triple bond, positive charge छ भने के भन्छ? माइनस are भन्छौँ। बुझ्यौ? ल न, प्लस are ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ। माइनस are ग्रुपले के गर्छ? बेन्जिनबाट इलेक्ट्रोन तान्ने काम गर्छ। मलाई भन त, यो साइनाइड भनेको के हो? प्लस are हो कि माइनस are हो? हामी के गरौँ, यो साइनाइडलाई बेन्जिनमा जोडिदिउँ। सी ट्रिपल बन्ड एन हो नि त साइनाइड भनेको।
Minus R हो सर।
बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छौ? कार्बन देखिरहेको छौ। बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छौ? कार्बन, जोसँग तिमीले के देखिरहेको छौ? Multiple bond. बेन्जिनसँग अट्याच भएको फर्स्ट एटम तिमीले के देखिरहेको छौ? कार्बन देखिरहेको छौ, जोसँग तिमीले के देखिरहेको छौ? मल्टिपल बन्ड देखिरहेको छौ। ल भने यो साइनाइड ग्रुप भने कस्तो ग्रुप हो भन त? इलेक्ट्रोन तान्ने कि दिने रे बाबु?
तान्ने।
तान्ने ग्रुप हो सर।
भनेको प्लस are कि माइनस are बाबु? प्लस are कि माइनस are?
Minus R.
बुझ्यो? हल्का फिल आयो? फिल आयो?
सर, एकचोटि चाहिँ भनिदिनु न सर।
के भनिदिने भाइ?
लास्टको बुझिनँ।
कहाँ थियो तिमी? बत्ती गएको थियो तिम्रो?
होइन, बत्ती होइन, अलिकति नेट स्लो थियो।
ल ल, यसरी यसरी कहाँ हुन्छ भाइ यार? तिनवटा क्वेसनमा छौँ हामी यार, that.
होइन सर, प्लिज सर, अलिकति भनिदिनु प्लिज।
ल, प्लिज भनेपछि त भन्नु परिहाल्छ यार। सुन, मैले के भन्नु, मैले के सिकाइरहेको थिएँ? ठिकै छ, के फरक पर्छ? एउटा प्लस are group हुन्छ, एउटा माइनस। रेजोनेन्स दुई किसिमको हुन्छ, एउटा हुन्छ प्लस are, अर्को माइनस are. Plus are भनेको कसरी आइडेन्टिफाई गर्ने कुन ग्रुप चाहिँ प्लस are हो? सो हाम्रो काम के छ? त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने, बेन्जिनमा जोडिदिने। बेन्जिनमा एड गरिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटम ल्याएर यदि त्यो एटमसँग lone pair or negative charge छ भने हामी के भन्छौँ? प्लस are group भन्छौँ। बेन्जिनमा जोड, बेन्जिनसँग अट्याच भएको पहिलो एटम ल्याएर यदि डबल बन्ड, यदि ट्रिपल बन्ड, यदि पोजिटिभ चार्ज छ भने हामी के भन्छौँ? माइनस are भन्छौँ। ठिक छ, यहाँसम्म यति मात्र गरायो।
बुझ्यो बुझ्यो सर।
ल, यो पनि पोइन्ट छ, यो बहुत खतरनाक लाइन हो यो। ल त, acidic strength directly proportional to Ka value, inversely proportional to pKa value। ठिक छ? यो सबै हेर, यो सबै कार्बोक्सिलिक एसिड भयो, नाइट्रो भयो, साइनाइड, यो सबै खिच्यो हो। यो सबैलाई बेन्जिनमा तिमीले जोडिदियो भने यो सबै ग्रुपले के गर्छ? बेन्जिनबाट इलेक्ट्रोन तान्ने काम गर्छ कि। र यो OCH3 group, OCH3 group भने कस्तो ग्रुप हो? इलेक्ट्रोन दिने ग्रुप हो। यसले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ। ल भन बाबु नानीहरू, OCH3 group भने कस्तो ग्रुप हो?
इलेक्ट्रोन दिने ग्रुप।
इलेक्ट्रोन दिने group. Yes, electron releasing, electron दिने ग्रुप। ल, नेक्स्ट क्वेसनतिर जाऊँ। PKB value, PKB value, correct value of PKB, PKB value। सुन, ध्यान छ। पहिला हामी के गरौँ? बेसिक स्ट्रेन्थको अर्डर निकालौँ, बेसिक स्ट्रेन्थ है त। एउटा कुरो के बुझौँ भन्दाखेरि सुन है गाइस, एलिफेटिक अमाइन्स, एलिफेटिक अमाइन्स र एरोमेटिक अमाइन्स भनेको एनिलिनमा मलाई भन, एलिफेटिक अमाइन्स के हुन्छ? मोर बेसिक हुन्छ। के हुन्छ बाबु भन त? More basic. Aliphatic amines र एरोमेटिक अमाइन्समा which is more basic भन त? एलिफेटिक। किन थाहा छ? किनभने सुन सुन, यहाँको लोन पेयर के रहेछ? लोकलाइज्ड। के रहेछ बाबु भन त? लोकलाइज। तर यहाँको लोन पेयर के रहेछ? डिलोकलाइज।
डिलोकलाइज।
भनेको यो लोन पेयर कहाँ जान्छ बाबु भन त? रेजोनेन्समा। फेरि भन, यो लोन पेयर कहाँ जान्छ बाबु भन त? रेजोनेन्समा। ल न, यो लोन पेयर रेजोनेन्समा गोइङ कि not going?
Not going.
Not going.
Going.
यहाँको लोन पेयर गोइङ कि not going?
Going.
यदि लोन पेयर रेजोनेन्समा गोइङ भने चाहिँ के हुन्छ? लेस बेसिक हुन्छ के।
Yes.
जति धेरै गोइङ त्यति लेस बेसिक, जति धेरै गोइङ त्यति लेस बेसिक। अब हेर, यो जुन छ नि यो प्राइमरी, यो अमाइन जुन छ नि एलिफेटिक अमाइन्स, एलिफेटिक अमाइन्स भनेको तिन किसिमको हुन्छ। एउटा हुन्छ प्राइमरी, अर्को हुन्छ सेकेन्डरी, अर्को हुन्छ टर्सरी। म यो च्याप्टरै क्लोज गरिदिन्छु तिमीहरूको ल्याएर बाबु नानीहरू, बेसिक स्ट्रेन्थको च्याप्टरै क्लोज गरिदिन्छु है त। ल सुन, ध्यान दिएर सुन है, के बुझ्यो भन्दाखेरि यो RNH2 के रे बाबु भन त, बाबुले भन न, के भन त? RNH2।
RNH2।
यो भनेको एलिफेटिक अमाइन्स हो, यो भनेको एरोमेटिक अमाइन्स हो, यो भनेको के भन त? एरोमेटिक अमाइन्स हो, र यो भनेको के हो थाहा छ? अमोनिया हो। यो तिनवटा बुझ है, एलिफेटिक अमाइन्स, अमोनिया र उसमा यो बेसिक, यो बेसिक। ल भन, यो लास्टमा किन गयो? यो लास्टमा किन गयो भन त?
रेजोनेन्स।
रेजोनेन्स।
डिलोकलाइज्ड।
रेजोनेन्स। यहाँ लोकलाइज, यहाँ लोकलाइज। अब मलाई भन, यो एलिफेटिक अमाइन्स अमोनिया भन्दा किन बेसिक भयो? किनभने यो are group त इलेक्ट्रोन दिने ग्रुप हो नि त। हामीलाई के थाहा छ? इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ बढाउँछ। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ के गर्छ? घटाउँछ। यो are group भनेको त इलेक्ट्रोन दिने ग्रुप हो नि। सो ल मलाई भन, अमाइन्स के बाबु भन त, अमाइन्स, अमोनिया, एनिलिनमा कुन चाहिँ मोर बेसिक भन त? अमाइन्स, अमोनिया, अमाइन्स जहिले पनि मोर बेसिक।
अब यहाँ चाहिँ यो अमाइन्सको केसमा दुई तिनवटा स्पेसल केसहरू बन्छ कि। एउटा हुन्छ ग्यासियस मिडियम, अर्को हुन्छ एक्वस मिडियम रे बाबु। के के हुन्छ भन त? ग्यासियस मिडियम, अर्को हुन्छ एक्वस मिडियम।
मिडियम।
ध्यान सुन, म सबैको रिजल्ट आन्सर भनिरहेको छु। रिजल्ट थाहा छ, ग्यासियस मिडियममा अलवेज आन्सर के हुन्छ? 3 degree greater than 2 degree greater than 1 degree, 3 to 1 degree हुन्छ कि। ल, 3 degree is more than 2 degree, 2 degree is more than 1 degree.
Is more than ammonia.
अब यसपछि अमोनिया हुन्छ, त्यसपछि के हुन्छ? एनिलिन हुन्छ, बुझ्यौ? Whatever the nature of, soon, whatever the nature of alkyl group may be, alkyl group methyl होस्, इथाइल होस्, whatever the nature of alkyl group may be, 3 degree, 2 degree, 1 degree, 3 degree, 2 degree, 1 degree, ammonia, त्यसपछि के भन्ने? एनिलिन। अब एक्वस मिडियममा हेर है गाइस, एक्वस मिडियममा 213।
213।
213, रुक रुक, 213 हुन्छ। 2 degree, 1 degree, 3 degree, त्यसपछि अमोनिया एनिलिन त छँदैछ। त्यसपछि के भन्छ बाबु नानीहरू? अमोनिया र एनिलिन त छँदैछ, अमोनिया र एनिलिन त छँदैछ।
मिथाइलको लागि।
यो चाहिँ थाहा छ, यो कुन बेला यो आर के हुनु पर्यो? मिथाइल पर्यो। यदि यो आर इथाइल हो भने, यदि यो आर, रुक रुक, यदि यो आर इथाइल हो भने 231 is the right answer, 231। त्यसपछि अमोनिया, त्यसपछि एनिलिन। अमोनिया एनिलिन त हम साथ साथ है, बुझिरहेको छौ नि? ए भाइ, बुझ्यौ रे? एक्वस मिडियमको लागि अर्डर भने, एक्वस मिडियमको लागि आन्सर भन त 213 मिथाइलको लागि, 231 इथाइलको लागि। अब तिमीहरूको मनमा क्वेसन चलिरहेछ, तिमीहरूको मनमा क्वेसन चलिरहेछ, कुनै पनि मिडियम भनेको छैन भने के बुझ्ने सर? कुनै पनि, यस, थाहा छ, यदि कुनै पनि मिडियम भनेको छैन भने हामी के मान्ने हो भने एक्वस मिडियम मान्ने हो।
त्यसको पनि मिथाइल।
सुन सुन, यदि अल्काइल ग्रुपको नेचर खुलाएको छैन भने are equal to हामी के मान्छौँ भने त मिथाइल मान्छौँ। बुझ्यौ? बुझ्यो रे बाबु, बुझ्यौ?
मिथाइल मान्ने।
मिथाइल मान्ने। जस्तो कि एक्जाम्पल दिइरहेको छु तिमीलाई, कसैले क्वेसन यो सोध्यो, which is highly basic भन्ने क्वेसन आयो, which is highly basic. ल नि, कुनै मिडियम भनेको छ कि छैन भन त?
छैन, मिथाइल।
छैन।
होइन, कुनै पनि मिडियम भनेको चाहिँ के मान्ने?
मिथाइल, मिथाइल।
मिथाइल मान्ने।
मिथाइल, मिथाइल, मिथाइल। एक्वस मिडियम पो सोधिरहेको छु, कुन मिडियम मान्ने? एक्वस।
एक्वस मान्ने।
यस, एक्वस मान्ने। ल भन, कुनै पनि मिडियम भन्ने छैन भने के मान्ने भने एक्वस मिडियम मान्ने।
एक्वस मिडियम।
ल ल, यहाँ चाहिँ अल्काइल ग्रुपको नेचर खुलाएको छैन कि छ? छैन। भनेपछि यो अल्काइल ग्रुप
Option number B.
ए भाइ, रुक्न, नबोल्न भाइ प्लिज। Are is के मान्ने
कुरा गरिरहेको
सचिन बारे।
गाउँले हो मेरो।
मलाई कसै कसैले कुरा गरे जस्तो लाग्छ।
ल, मलाई कतै कतैले कुलो गरेको जस्तो लाग्छ। ल भाइ, यता हेर, which is highly basic भन त, which is highly basic यसको आन्सर के होला? एबिसिडी फटाफट भन, मेसेज गर, मेसेज गर। कहाँ मेसेज गर्ने? होस्टमा आस्क राजेश सर। कहाँ मेसेज गर्ने रे बाबु? कहाँ मेसेज गर्ने रे बाबु? आस्क राजेश सरमा। ल, यो क्वेसन बुझ्यो न त? यो क्वेसन बुझ्यौ? खेल बुझ्यौ? बेसिक स्ट्रेन्थको खेल बुझ्यो भन फटाफट। अब हेर, यहाँ हेर, क्वेसन के भनिरहेछ। ल भन, यो 3 डिग्री हो, 4 नम्बर। यहाँ चाहिँ बेसिक स्ट्रेन्थको अर्डर लेखौँ त गाइज, बेसिक स्ट्रेन्थको अर्डर लेखौँ त गाइज। बेसिक स्ट्रेन्थको order 1 number, 2 number, 3 number, 4 number. Basic स्ट्रेन्थको order लेख। अमोनिया, यो एनिलिन त सबसे लास्टमा जान्छ। कुनै पनि अर्डर भनेको छैन, कुनै पनि मिडियम भनेको छैन भने के मान्नु पर्यो? एक्वस मिडियम मान्नु पर्यो। मिथाइल ग्रुप हो भने 213, 213 के हुन्छ भने 213। सबसे बढी बेसिक कुन होला? फटाफट भन्नु। सबसे बढी बेसिक, सबसे बढी बेसिक कुन होला बाबु? 3 नम्बर सबसे बढी बेसिक। त्यसपछि कुन नम्बर? त्यसपछि 2 नम्बर, त्यसपछि कुन नम्बर? 4 नम्बर, त्यसपछि कुन नम्बर? 1 नम्बर। यो के को अर्डर हो? ए भाइ, यो के को अर्डर हो?
बेसिक स्ट्रेन्थको अर्डर हो। This is the order of basic strength. PKB को अर्डर भनिरहेको छु। पिकेबी इन्भर्स गर, इन्भर्स भनेको सबसे बढी पिकेबी भनौँ 1 को होला, 4 को होला, 2 को होला, 3 को होला। 142B, 142B, 1423, 1423, 1423 कहाँ हो? फर्स्टमा छ नि, हेर त। कस्तो क्वेसन लाग्यो भन त बाबु, फटाफट भन, कस्तो क्वेसन लाग्यो फटाफट भन। टेल टेल बाबु, टेल टेल। ए भाइ बोल्न भाइ, कस्तो क्वेसन लाग्यो यार?
राम्रो छ।
अलि जस्ट कन्सेप्चुअल क्वेसनहरू छ नि, हेर त।
Yes sir, yes sir.
Yes sir.
ठिक छ।
मलाई भन न, यो त सिम्पल क्वेसन हो, यो एम्स आउने बित्तिकै गाह्रै हुन्छ जरुरी छैन नि त भाइ। हामीले भर्खर भने 213 भनेको थियो नि, 213 बेसिक स्ट्रेन्थ 213, यो त प्लस टूमै पढ्यो होला नि। 213, 231 कुन बेला? 231 कुन बेला? यो इथाइल ग्रुप हो, इथाइल भएको बेला। यो त सबसे लास्टमा जान्छ। यो किन सबसे लास्टमा गयो भने त यो तिनटामा यो किन लास्टमा गयो? अरे बाबु, यहाँको lone pair going into resonance डिलो। अरे गजब, फिल आयो? तिन चारवटा क्वेसनबाट फिल आयो कि आएन भन?
अनि सुन्नु न एकचोटि।
आयो सर, फिल आयो।
त्यो इथाइल र मिथाइल ग्रुप एउटैमा राख्यो भने?
सोध्दैन मिस, त्यसो सोध्दैन।
ए हो?
सोध्दैन।
सोध्दैन नि।
एउटा मिथाइल एउटा प्रोपाइल राखिदिए, दुईटा इथाइल ग्रुप राखिदिए के गर्नु? न न न न। त्यसको लागि तिमीलाई पिके भ्यालु दिएकै हुन्छ त्यहाँ क्वेसनमा।
ए ए ए ल अब अर्को।
ल अर्को बरु यो चाहिँ क्वेसन सोध्न सक्छ है तिमीलाई। कसैले क्वेसन यो सोध्यो होइन, मैले बेन्जिन बनाइदिएँ, के बनाइदिएँ रे? बेन्जिन बनाइदिएँ। म बिहिबार सिङ्गापुर पनि जान सक्छु है, अब आइप्याड लिएरै जान्छु।
सिङ्गापुर देखाउनु पर्छ है सर।
होइन, त्यहाँ चाहिँ उ छ क्या, नेसनल डे हो क्या सिङ्गापुरको होइन, त्यहाँ पुरै फायर वर्क्सहरू हुन्छ, त्यो हुन्छ नि फाइटर विमानहरूको सोहरू हुन्छ कि। एउटाले म टिकट होटल सबै दिन्छु भनेको छ। अब त्यो क्वाडको कारणले मैले चाहिँ यस अहिलेसम्म भने होइन के गर्ने भनेर कि।
यस भनिदिनु सर।
सर जानु सर, यो
यस भनिदिनु सर,
सर जानु, हामीलाई पनि
3 दिनको लागि, 3 दिनको लागि मात्रै हो।
जानु होला सर।
सर जेएन सर पनि जाँदै हुनुहुन्छ?
जेएन सर हामी अक्टोबर 6 मा त अर्को जाँदैछौँ, यो अहिले एक्स्ट्रा आयो कि। सुन यहाँ हेर।
हेलो।
अब सुन ए बाबु, यो तिनटामा बेसिक स्ट्रेन्थ भन त। तिनटामा यो 1 नम्बर हो, यो 2 नम्बर हो। अरे बाबु रे, यो लोन पेयर रेजोनेन्समा बिजी एउटा बेन्जिनसँग, यो लोन पेयर रेजोनेन्समा बिजी दुईटा बेन्जिनसँग, यो तिनटा।
3 2 1।
सबसे बढी बेसिक कुन होला रे? सबसे बढी बेसिक कुन होला? 1 होला। त्यसपछि कुन होला? 2 होला। त्यसपछि कुन होला रे बाबु? 3 होला। यो के को अर्डर हो? बेसिक हो।
सर
Basic strength.
Hello sir.
हजुर।
नन बोन्डेड इलेक्ट्रोन पनि डिलोकलाइज हुन्छ सर?
के रे?
नन बोन्डेड इलेक्ट्रोन
हुने त नन बोन्डेड हो नि बाबु रे, कहाँ थियो?
ए
सुन, यो बेसिक स्ट्रेन्थ ल न, पिकेबी को अर्डर के होला रे बाबु? पिकेबी को अर्डर 2 1। ल न, केबी को अर्डर के होला रे बाबु? केबी को अर्डर के होला? 1 2 3। र थाहा छ यो क्वेसन जाँचमा तिमीलाई यसरी सोधिदिन्छ ल हेर बाबु नानीहरू, C6H5NH2, C6H5 whole 2 NH, C6H5 whole 3 N। And don't be confuse, धेरै स्टुडेन्ट कन्फ्युज भइदिन्छ यहाँ, मलाई थाहा छ सरले भन्नुभएको थियो 2 डिग्री 1 डिग्री 3 डिग्री। ए पागल, त्यो कतिखेर हो? त्यो अल्काइल ग्रुप हुँदाखेरि हो। यो त फिनाइल, यस, यो त बेन्जाइल ग्रुप हो, बेन्जिन वाला हो। यहाँ त अर्कै काण्ड हुन्छ, रेजोनेन्स वाला काण्ड हुन्छ। ल न, यहाँको लोन पेयर बिजी कतिवटा बेन्जिनसँग? एउटा। यहाँको कतिवटासँग? दुईटा। यहाँ कतिवटासँग? Oh my God, more busy, more busy, not easy. ए कहाँ मोर इजी बे पागल, मोर बिजी not easy. गाउँले भाइ भाइ बुझ्यो बुझेन यार?
बुझ्यो सर।
गाउँले कहाँ थियो सर?
ल, which the following statement is not भाइ भाइ, which the following is statement is not correct for a nucleophile?
गाउँमै हो सर घर।
थाहा छ एउटा हुन्छ इलेक्ट्रोफाइल हैन, नामै हेर न, फाइल, फाइल भनेको लभ, इलेक्ट्रोफाइल, चेहरे पे मुस्कान आया। सुन, इलेक्ट्रोफाइल इलेक्ट्रोनसँग love, electrophile electron plus love, इलेक्ट्रोनलाई प्यार, न्युक्लियोफाइल न्युक्लियससँग लभ भनेको पोजिटिभ सेन्टरसँग लभ।
छ न्युक्लियोफाइल कस्तो स्पिसिज हुन्छ थाहा छ? पोजिटिभ सेन्टरसँग लभ कसले गर्छ? जो आफैमा के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। जो आफैमा के हुन्छ? नेगेटिभ चार्ज, अथवा जोसँग के हुन्छ? लोन पेयर हुन्छ। यस्तो स्पिसिजहरू के हुन्छ? न्युक्लियोफाइल हुन्छ। बुझ्यौ? इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोनसँग लभ, नेगेटिभ चार्जसँग लभ। कस्तो स्पिसिज हुन्छ? जोसँग के हुन्छ? पोजिटिभ चार्ज हुन्छ, जोसँग के हुन्छ? इलेक्ट्रोन डेफिसियन्सी हुन्छ। बुझ्यौ? यस्तोहरू के हुन्छ? इलेक्ट्रोफाइल हुन्छ। अब हेर, which of the following statement is not correct for a nucleophile? Not correct, not correct. Ammonia is a nucleophile हो त? यो न्युक्लियोफाइल हो त बाबु? ए बाबु, लोन पेयर छ कि छैन? छ। Ammonia is a nucleophile, okay. Nucleophile is a Lewis acid. ना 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 ना, लुइस एसिड होइन। ल भने लुइस बेस हो, लुइस बेस हो, लुइस एसिड। यही रङ हो, यही रङ हो। लुइस एसिडले के गर्छ भन्दा, लुइस एसिड भनेको इलेक्ट्रोन पेयर लिने कि दिने?
लिने, एक्सेप्टर।
भनेको न्युक्लियोफाइल भनेको लुइस एसिडको लुइस बेस हो।
Lewis base.
Lewis base.
अब हेर, न्युक्लियोफाइल्स, अरे सुन सुन, nucleophiles are not electron seeking.
डोनर।
ल न्युक्लियोफाइल भनेको न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ भनेको positive center loving species, positive center loving species. Nucleophile के भन्नु त? Positive center loving species, positive center loving species. यो स्टेटमेन्ट राइट रङ हो। Nucleophiles are not electron seeking, not electron seeking. ठिक छ त यो? ठिकै छ त। Nucleophiles attack low electron density, nucleophiles attack low, ठिक छ त भाइ?
ठिक छ, करेक्ट।
नि न्युक्लियोफाइलले कहाँ एट्याक गर्छ? जहाँ इलेक्ट्रोन डेन्सिटी कम हुन्छ, जहाँ पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोन डेन्सिटी कम हुन्छ। बुझ्यौ? अब अरू अरू तिमीलाई कन्फ्युजन भयो, यति त थाहा छ नि न्युक्लियोफाइल भनेको
negative charge.
Negative electron density site भनिरहेको छ कि लो इलेक्ट्रोन डेन्सिटी साइडमा अट्याक गर्छ नि न्युक्लियोफाइलले, हाई इलेक्ट्रोनमा एट्याक गर्न सक्दैन नि त, आफैसँग इलेक्ट्रोन क्लाउड धेरै हुन्छ उसँग नि। ए भाइ, बुझ्यो रे?
बुझ्यौँ सर। अब अर्को।
अब ध्यान दिए सुन। Which the following is an
निकै राम्रोसँग बुझ्यौँ सर।
Which the following is an electrophile? कुन चाहिँ इलेक्ट्रोफाइल हो? हेर, यहाँ नाइट्रोजनसँग लोन पेयर, यो भनेको न्युक्लियोफाइल हो।
न्युक्लियोफाइल भयो।
अरे यहाँ पनि लोन पेयर हो, न्युक्लियोफाइल भयो। CN minus, CN minus, यो पनि के हो? न्युक्लियोफाइल हो। यसलाई भन्छ कार्बिन भन्छ। सुन, CH2 अनि दुईटा थोप्ला, यो कार्बिन हो। एकचोटि हेर त बाबु, यो कार्बनसँग इलेक्ट्रोन डेफिसियन्सी छ कि छैन? एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिन इलेक्ट्रोन, चार, पाँच, ओ my God, 6 electron. इलेक्ट्रोनको need छ कि छैन? इलेक्ट्रोनको निड भनेको इलेक्ट्रोफाइल। कस्तो लाग्यो क्वेसन?
छ त त्यहाँ।
के रे?
ए सरी सर, मैले
यो लोन पेयर, यही त कन्फ्युजन हुन्छ यस्तो lone pair, lone pair, lone pair, ए पागल, लोन पेयर कतिखेर हुन्छ? जब अक्टेट कम्प्लिट भइसकेको हुन्छ अनि पो लोन पेयर। यो दुईटा इलेक्ट्रोन भने लोन पेयर होइन, ना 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 ना, इलेक्ट्रोनको डेफिसियन्सी हो। 1 electron, 2 electron, 6, 3, 4, 5, 6, 6 electron भनेको इलेक्ट्रोनको निड भनेको इलेक्ट्रोफाइल। सुन,
सर, राइमर टाइमरको
म तिमीलाई भन्, एन्ड यस होइन, यो चाहिँ होइन, यो यसको नाम सिएच, सुन्न सुन्न, CH2 dot डटलाई हामी के भन्छौँ?
कार्बाइलामाइनको।
कार्बिन भन्छौँ। CCl2 dot डटलाई हामी के भन्छौँ?
डाइक्लोरोकार्बिन इन्टरमिडिएट।
CCl2, CCl2, यो चाहिँ this is the intermediate of Reimer Tiemann reaction.
Reimer Tiemann एउटा अरू छ।
अनि अर्को कार्बाइलामिन रिएक्सन।
कार्बाइलामाइन।
सुन, अब मलाई भन, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ कसरी थाहा पाउने? यदि कुनै एटमसँग पोजिटिभ चार्ज छ भने त्यो सबै के हुन्छ? इलेक्ट्रोफाइल हुन्छ। पोजिटिभ चार्ज भने के हुन्छ बाबु भन त?
Positive charge, incomplete octet.
अर्को हुन्छ इन्कम्प्लिट अक्टेट, जस्तो कि BF3। BF3मा बोरोनको अक्टेट कम्प्लिट कि इन्कम्प्लिट भन् त?
इन्कम्प्लिट। Incomplete.
1 2 electron, 3 4 electron, 5 6। Yes, बोरोनको octet के रहेछ? बोरोनको अक्टेट के रहेछ? इन्कम्प्लिट भनेको BF3 रे बाबु। के रे बाबु भन त? BF3 बोल्न बे।
इलेक्ट्रोफाइल।
यस, इलेक्ट्रोफाइल हो। न्युक्लियोफाइल कसरी थाहा पाउने थाहा छ? यदि कुनै एटमसँग लोन अथवा नेगेटिभ चार्ज छ भने, lone pair or negative charge छ भने त्यो के हुन्छ?
लोन पेयर र अक्टेट कम्प्लिट
न्युक्लियोफाइल हुन्छ। बुझिरहेछ? बुझ्यौ?
के रे?
के रे?
त्यो अक्टेट इन्कम्प्लिट भएको चाहिँ के भन्नुभयो रे?
इलेक्ट्रोफाइल भनेको।
ए भयो।
मतलब इलेक्ट्रोनको निड। मलाई भन त ए बाबु नानीहरू, ए बाबु नानीहरू, यो कार्बोकेटायन हो किन भन? कार्बोकेटायन के हो? कार्बोकेटायन के हो? इलेक्ट्रोफाइल कि न्युक्लियोफाइल?
इलेक्ट्रोफाइल।
अरे इलेक्ट्रोन निड छ नि त, 1 2 3 4 5 6। इलेक्ट्रोनको निड के रे बाबु? इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल।
इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल, इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल। फेरि भन, इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल, इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल। फेरि भन बाबु नानी हो, इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल, इलेक्ट्रोनको निड।
तर सबै पोजिटिभ चार्ज स्पेसिसहरू इलेक्ट्रोफाइल हुन्छ।
के अरे?
सबै पोजिटिभ
सबै पोजिटिभ चार्ज वाला चाहिँ हुँदैन। हाम्रो लेभलको लागि के भन्छ, सबै बेला हुन्छ। हामी तत्कालको लागि त्यो बुझौँ न, हाम्रो लेभलको लागि हुन्छ है त। ल अब यहाँसम्म बुझाएको छु। हेलो हेलो, यो क्वेसन बुझ्यौ?
यस सर, अर्कोमा जाऊँ।
सुन, ल अर्कोमा, which the following is heterocyclic aromatic compound? थाहा छ हेट्रोसाइक्लिक, सुन, हेट्रोसाइक्लिक एरोमेटिक कम्पाउन्डको इक्जाम्पल चाहिँ चारवटा छ कि, एउटा पढ्नुपर्छ यो हेर, अक्सिजन हालिदेऊ,
पाइरोल,
यसलाई भन्छ कहाँ पाइरोल भन्छ, फ्युरान भन्छ, अक्सिजन फ्युरान भन्छ। नाइट्रोजन छ भने थाहा छ, यहाँ नाइट्रोजन छ भने त्यसलाई भन्छ पाइरोल।
बल्ल पाइरोल,
एउटा अक्सिजन सल्फर हालिदेऊ, यसलाई के भन्छ थाहा छ, थायोफिन भन्छ। ल न यो यसलाई के भन्छ थाहा छ, पिरिडिन भन्छ, पाइरिडिन।
पाइरिडिन,
यही चारवटा हो, एउटा यो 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 हामीले पढ्नुपर्ने के भन त हेट्रोसाइक्लिक एरोमेटिक कम्पाउन्ड। ल भने यसको नाम के हो, टिएचएफ, टेट्राहाइड्रोफ्युरान। यो कम्पाउन्ड भनेको हेट्रोसाइक्लिक कम्पाउन्ड हो, but this is not aromatic, this is not aromatic. थाहा छ हेट्रोसाइक्लिक कम्पाउन्ड भनेको रिङमा होइन, रिङमा कार्बनको अलावा अरू एक्स्ट्रा एटम हुनु पर्यो। हेर त, यो कार्बन हो, यो पनि कार्बन हो, यो पनि कार्बन हो, यो पनि कार्बन हो, यो अक्सिजन हो बाबु, कार्बन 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 अक्सिजन, ना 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 ना, यो this is not homocyclic compound, this is heterocyclic compound. यहाँ carbon carbon carbon, oh my god, yes, this is a homocyclic.
Homocyclic.
होइन, carbon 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 nitrogen, this is heterocyclic but not aromatic. Yes, यो कम्पाउन्डको नाम के हो, फ्युरान हो किन भन?
फ्युरान।
फ्युरान, मैले भनेको फ्युरान भनेको हेटेरोसाइक्लिक एरोमेटिक कम्पाउन्ड हो, heterocyclic aromatic compound. The correct answer is C. ए बुझ्यौ रे?
बुझ्यौँ सर।
ल न, फ्युरानमा what is the heteroatom present? Oxygen. पाइरोलमा nitrogen, थायोफिनमा sulphur, पिरिडिनमा nitrogen. यो पनि क्वेसन सोधिरहेको हुन्छ कि what is the heteroatom present in pyrrole? Answer के हुन्छ भन त?
नाइट्रोजन।
सर एरोमेटिसिटी कसरी थाहा पाउने?
बुझ्यौ?
सर एरोमेटिसिटी कसरी थाहा पाउने?
सुन, कुनै पनि कम्पाउन्ड एरोमेटिक कम्पाउन्ड हो कि होइन, त्यसको लागि के कन्डिसन हुनुपर्छ कि साइक्लिक हुनु पर्यो, प्लेनर हुनु पर्यो। के हुनु पर्यो भने त साइक्लिक हुनु पर्यो, प्लेनर। प्लेनर भनेको हरेक एटम के हुनु पर्यो, sp2 हुनु पर्यो, हरेक एटम sp2 हुनु पर्यो। ल यो कम्पाउन्ड किन एरोमेटिक भएन? साइक्लिक छ कि छैन? छ, तर प्लेनर छैन। ए बाबु यो sp3 हो, sp3 हो। यो पनि किन भएन एरोमेटिक? sp3 हो,
साइक्लिक हो तर sp2 छैन।
यस sp। ल न यहाँ यो पनि, यो कार्बन के रहेछ? sp3 हो। अब र यो sp2 हो, sp2 हो, sp2 हो, sp2 हो। अक्सिजन पनि के हो?
sp2 पनि छ।
सर यो एरोमेटिक कम्पाउन्ड कसरी चिन्ने पढाउँछु भन्नुभएको थियो त?
म गराउँछु पछि है।
सर
हजुर।
डबल सिङ्गल डबल होइन?
हजुर।
कुन
पाइरोल पनि एन अनि थायो के अरे पाइरिडिन पनि एन हो।
यस, दुईटैमा एन हो। यो don't be confuse, यो अक्सिजन होइन, यो रिङ हो के, रिङ, रिङ बुझ्यो नि, यो अक्सिजन होइन है ल, यो रिङ हो। पिरिडिन भनेर थाहा छ होला नि भाइ, कति गरेर थाकिसक्यो यार बोल्दा बोल्दा टट। ल सुन सुन, अब which the following correctly represent the plus I? थाहा छ प्लस I इफेक्टको अर्डर सुन, प्लस आईको अर्डर सुन है, प्लस I minus plus I भने के हो थाहा छ? इन्डक्टिभ इफेक्ट भने के हो? डिस्प्लेसमेन्ट अफ सिग्मा इलेक्ट्रोन। के भन के रे, what is inductive effect भन्छ? Displacement, not delocalization, displacement of कस्तो displacement? Partial displacement, partial displacement of के भन्छ? Sigma electron. यो कार्बनको चेन हो, यहाँ मैले एक्स ग्रुप लगाइदिएँ। यहाँको यदि यो एक्सको इलेक्ट्रोनेगेटिभिटी कार्बनभन्दा बढी छ भने यो सिग्मा इलेक्ट्रोन के हुन्छ? स्लाइड डिस्प्लेस हुन्छ एक्सतिर। के डेभलप हुन्छ थाहा छ? यस्तो डेभलप हुन्छ, एक्स यहाँ delta negative delta positive, del negative del positive, and this is known as के भन्छ? Inductive effect. Inductive इफेक्टमा के हुन्छ? डिस्प्लेसमेन्ट अफ कुन इलेक्ट्रोन भने त? Sigma electron. फेरि भन, डिस्प्लेसमेन्ट अफ कुन electron? Sigma electron. Inductive effect दुई किसिमको हुन्छ, एउटा हुन्छ प्लस I, अर्को हुन्छ माइनस I. Plus आईको अर्डर के हुन्छ बाबु? O minus, COO minus, 3 degree, 2 degree, 1 degree methyl. यो अर्डर सम्झिनु पर्यो, O minus, COO minus, 3 2 1।
ओ माइनस, सिओओ माइनस, यो टर्सियरी। सिओ माइनस रङ भयो, ओ माइनस यो पनि रङ भयो, यो पनि रङ भयो। आन्सर is A. कसले आन्सर सी लेखेर बसिरहेको थियो रे पागल रे? प्लस आईको अर्डर के हुन्छ थाहा छ गाइज? प्लस आईको अर्डर हुन्छ, यो अर्डर हामीलाई याद हुनुपर्छ। ओ माइनस के भन्नु त बाबु? ओ माइनस बोल्न के भन त? ओ माइनस, सिओओ माइनस, त्यसपछि टर्सरी, सेकेन्डरी, प्राइमरी। के भन त? मलाई भन त, मलाई भन, प्लस I ग्रुपले के गर्छ कार्बन चेनमा? प्लस I ग्रुपले के गर्छ? प्लस I ग्रुपले के गर्छ कार्बन चेनमा? इलेक्ट्रोन दिने काम गर्छ कि तान्ने काम गर्छ?
दिने काम।
इलेक्ट्रोन
दिने काम गर्छ।
यो कार्बनको चेनमा इलेक्ट्रोन दिने काम गर्छ। माइनस I ग्रुपले के गर्छ? इलेक्ट्रोन दिने काम कि तान्ने? अब तिम्रो मनमा लागिरह होला, सर प्लस आईको अर्डर त लेखाइदिनु भयो, माइनसको पनि लेखाइदिनु न। प्लस आईको
लेखाइदिनु न सर।
तान्ने ग्रुप होइन र?
के अरे, के अरे?
सिओओ माइनस त तान्ने ग्रुप होइन र?
यहीँबाट फ्लाइङ चप्पल खान्छौ। सिओओएच भनेको तान्ने ग्रुप हो पग्ली। सिओओएच भनेको तान्ने ग्रुप हो। सिओओ माइनस भनेको इलेक्ट्रोन दिने ग्रुप।
डोनर हो।
ए ए
सर, माइनसको पनि लेखाइदिनु न सर।
हजुर।
लेखाइदिनु भयो नि त NO2 group वाला, NO2।
Carbocation carbon आयनको पनि।
सब लेखाउँछु, कति हल्ला गरिरहेको सुन ल, सबै लेखाइ ल। सुन, मलाई भन त, इन्डक्टिभको च्याप्टरै क्लोज गरिदिन्छु तिमीहरूलाई। र इन्डक्टिभ भनेपछि के बुझिरहेछौ? डिस्प्लेसमेन्ट कि डिलोकलाइजेसन? फटाफट भन, डिस्प्लेसमेन्ट कि
Displacement of sigma electron.
Displacement of sigma bond electron.
Partial complete.
Partial.
Partially.
रुक रुक, नबोल्न भए मलाई बोल्न then. Partial displacement, partial displacement of कुन इलेक्ट्रोन? Sigma electron.
Sigma.
Partial. ल न, दुई किसिमको हुन्छ, एउटा हुन्छ प्लस I, अर्को हुन्छ माइनस I. Plus I के गर्छ? कार्बन चेनमा इलेक्ट्रोन दिने काम गर्छ। माइनस I केले के गर्छ रे बाबु? माइनस I electron तान्ने काम गर्छ। ठिक छ, यहाँसम्म बुझ्यौ? अब सुन, अब ध्यान सुन। प्लस आईको अर्डर के हुन्छ? CO minus, COO minus, 3 degree, 2 degree, 1 degree. अर्को सुन, थाहा छ, यो इन्डक्टिभ इफेक्ट डिस्टान्समा डिपेन्ड गर्छ कि डिस्टान्स बढ्दै गयो भने इफेक्ट के हुन्छ? घट्दै जान्छ कि। यो inductive effect inversely proportional to के हुन्छ? डिस्ट्यान्स। डिस्टान्स बढ्दै गयो भने इफेक्ट के हुन्छ? घट्दै जान्छ कि। माइनस आईको अर्डर के होला अरे बाबु? पहिलो अर्डरमा लेख नाइट्रो, योभन्दा नि पहिला हुन्छ NH3 positive वाला हुन्छ होइन, खासै चाहिँदैन, नाइट्रोदेखि याद गरे हुन्छ नाइट्रो। त्यसपछि कसको पाला आउँछ रे बाबु? थाइनाइड। के रे बाबु? थाइनाइड। त्यसपछि पाला आउँछ अल्डिहाइड, त्यसपछि पाला आउँछ कार्बोक्सिलिक एसिड, क्लोरिन, आयोडिन। त्यसपछि के आउँछ रे बाबुले? ओआर।
किटोन छुट्यो सर।
त्यो किटोन खास इम्पोर्टेन्ट होइन, मैले नलेखाएको। अल्डिहाइड पछि किटोन आउँछ क्या, बुझ्यौ? नलेखाएको हो। ओआर ओएच। मलाई पहिला यो कुरोमा होइन, यो ओएच र ओआरमा होइन, एकजना टिचरसँग जहिले डिस्कसन हुन्थ्यो मेरो कि म चाहिँ ओआर भन्थेँ, उहाँले चाहिँ ओएच लेखाउनुहुन्थ्यो। जहिले डिस्कसन गर्ने, जहिले डिस्कसन गर्ने, जहिले। म खासै धेरै डिस्कसन गर्दिनँ कि खासै होइन। अनि केही दिन पहिला, मतलब केही वर्ष भनौँ न, अब उहाँले पनि ओएच र ओआरमा ओआर लेखाउन थालिसक्नु भएको कि।
को सर हो सर?
म भन्दिनँ, मैले भने भन्दिनँ।
भन्नु न।
भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु हुँदैन।
भन्नु हुँदैन सर। त्यही त।
उहाँले मसँग कमसेकम यो अर्ग्यानिक केमिस्ट्रीमा 20औंवटा कन्टेन्टमा होइन डिस्कसन गर्नुभयो होला होइन। 20औं कन्टेन्टमा यस्तो एउटा पनि कन्सेप्ट छैन जसमा कि उहाँको राइट होला कि। 20औं कन्सेप्टमा उहाँले चाहिँ डिस्कसन गर्नुभयो। 20औं कन्सेप्टमा उहाँले जुन पढाएको कुरोलाई चाहिँ उहाँले अहिले सुधारिसक्नु भएको छ कि।
सर नेमको टिचर हुनुहुन्छ।
सर त्यहाँ होइन, त्यो रिजन चाहिँ के हो?
यसको पनि रिजन छ नि भाइ, यसको पनि रिजन छ नि। अब हेर, यसको अर्डर पनि मैले एउटा तरिका बनाएको छु, यो अर्डर याद गर्ने एउटा तरिका छ कि, यसको एउटा अर्डर तरिका छ याद गर्ने, तर त्यो बहुत लम्बा टाइम लाग्छ क्या, त्यो थ्योरी जस्तै भइहाल्छ, त्यो त्यसमा नलागे। मैले यसको भिडियो चाहिँ राजेश केमिस्ट्री 1मा जुन मैले इन्डक्टिभ पढाएको छु नि 19-20 घन्टा, त्यहाँ मैले तरिका बताएको छु यसको कसरी याद गर्ने तरिका भनेर।
एसपी र SP2 कहाँ पर्छ त?
हजुर?
sp र sp2 बिचमा अर्डरमै पर्दैन।
बिचमा अर्डरमा पर्दैन त्यो, लास्टमा आउँछ, यसपछि आउँछ क्या त्यो। बुझ्यौ? बुझ्यौ बुझ्यो बुझ्यौ रे?
कसरी सम्झिने?
सुन, कसरी सम्झिने भनिरहेको छु हेर।
सर, ट्रिक भनिदिनु न प्लिज।
म यसको बुझाउन ट्राई गरौँ, तिमीलाई बुझाउन ट्राई गरौँ।
गरौँ सर।
यस सर, भन्नु न।
ए भाइ,
छोटो मिठो भन्नु न।
मलाई भन्न देऊ न यार, मलाई भन्न देऊ न।
नबोल्न यार।
मलाई बोल्न देऊ न। सुन, ट्रिक होइन, कन्सेप्ट हो के, कन्सेप्ट हो। बुझाउन ट्राई गरौँ म। एउटालाई राजकुमार यादवले भन्छ नो सर।
No sir, no sir.
बुझाउनु न सर।
सर, बुझाउनु न, सजिलो हुन्छ हौ पछि।
बुझाउनु सर, त्यही बुझेँ।
राजकिशोर कसरी किन नबुझाउने? सुन अब ध्यान सुन, म बताउँछु तिमीलाई हेर।
सर, त्यो साइनाइडको अगाडि सल्फ्युनिक एसिड हुन्छ होइन?
ल सुन सुन। चाहिँदैन भाइ, त्यो चाहिँदैन भाइ, यति त याद हुँदैन तिमीलाई। मलाई सुन।
गजब बेइज्जती है।
यति त याद हुँदैन तिमीहरूलाई। एउटा यो कार्बोक्सिलिक एसिड र उसको कसको, सुन सुन, के बुझ भन्दाखेरि यदि कुनै सिस्टममा क्लियर कट पोजिटिभ चार्ज देखिरहेको छ भने, क्लियर कट यी देखिरहेको छु, यी देखिरहेको छु भने त्यसको माइनस साइज सबसे बढी हुन्छ। यी यहाँ देखिरहेको छु त, यी clear cut positive charge, clear cut positive देखिरहेको छ कि छैन भन त? ए बाबु, देखिरहेको छु भनेको सबसे बढी हो। यो बुझ्यो? यो बुझ्यो? यो बुझ्यो अब?
Yes sir.
अब सुन, NO2 थाहा छ सबसे बढी कसको हुन्छ? जसमा क्लियर कट पोजिटिभ चार्ज हुन्छ। त्यसपछि लुकेको पोजिटिभ चार्ज, ओ my God, लुकेको पोजिटिभ चार्ज के रे? कसको अर्डर भन त? लुकेको पोजिटिभ चार्ज। फेरि भने के भन त? लुकेको पोजिटिभ चार्ज। थाहा छ नाइट्रोको स्ट्रक्चर थाहा छ तिमीलाई? नाइट्रो भने के हो? N double bond O coordinate bond हो। थाहा छ ए कोअर्डिनेट बन्ड बोलाई, ए कोअर्डिनेट बीलाई हामी कसरी लेख्छौँ? A single bond B, positive negative लेख्छौँ कि लेख्छौँ भन त? थाहा छ तिमीलाई? ए कोअर्डिनेट बन्ड बी को रिप्रेजेन्टेसन के हो? A single bond B positive negative, थाहा छ?
पोजिटिभ नेगेटिभ थाहा छ।
भनेको नाइट्रो भनेको नाइट्रोको स्ट्रक्चर बना त N double bond O single bond O positive Oh my God, NO2 मा तिमीले के देखिरहेको छौ?
plus minus.
पोजिटिभ चार्ज, तर के रहेछ? लुकेको छ कि छैन भन त?
लुकेछ।
हो। सो नाइट्रोमा तिमीले के देखिरहेछौ? एकछिन बुझाउँदासम्म बोल्न नभन्नु, आवाज मिक्स भइदिइरहेछ। नबोल त बे। सुन, एकजना मात्र बोल न, एकजना बोलेपछि मलाई फिल आइहाल्छ कि।
रेकर्डिङ हेर्न पनि झ्याउ लाग्छ यो बोलेपछि।
यार म
सर माइक अफ गरिदिनु, म्युट गरिदिनु।
सबैले म्युट गरिदिनु सर।
म पनि म्युट भइहाल्छु भाइ।
ए यस्तो भइहाल्छ कि लागिरहेछ म डोपरको गुरु।
ल सुन, डोपर डोपर के हो फेरि यो? ल एकजनालाई अनम्युट गर्छु, आलोक कुशवाहालाई अनम्युट गर्छु। आलोक हेलो। कसलाई अनम्युट गरौँ? ल एकजना ह्यान्ड रेज गरेर त उसलाई अनम्युट गर्छु, उसँग बोल्दै। ल प्रवीण खड्कालाई मैले अनम्युट गरेँ है त। प्रवीण।
Hello sir.
तिमी नै हो हेत्तेरिका। ल ल हेलो हेलो, दुईजनालाई अनम्युट गरेँ, एउटा गर्ल एउटा बोय है त। ल सुन अब ध्यान सुन। ल न, सबसे बढी यही थ्योरी पढाइरहेको छु कि के पढाइरहेको छु यार, सस्ता केपी ओली। ल सुन, तिमीले आवाज कसरी निकाल्छ यार केपी ओलीको यार। गगन जीसीलाई पनि गरे, विशाललाई पनि गरे। ए भाइ छोड्दे, यादै गर, यो छोड्दे, यादै गर।
सर अझै पढाउनु न, किन क्लास?
कहाँ मैले के गरेकै छैन, यो यादै गरेर छोडिदिनु है, यादै गरेर यो छोडिदियो। अब यति टाइम लस नगरौँ, यो क्वाड हो नि त भाइ, यो थ्योरी क्लास थोरै हो यार।
ट्रिक छ त त्यत्रो।
ल ल सुन, which is least stable. ल न, कार्बन फ्री रेडिकल मैले अर्डर बताएको थिएँ नि, याद छ? कार्बन फ्री रेडिकलको 3 डिग्री, 2 डिग्री, 1 डिग्री। यो 3 डिग्री हो, यो 2 डिग्री हो, यो 1 डिग्री, लास्टमा यो मिथाइल हो। 3 degree, 2 degree, 1 degree, लास्टमा के हुन्छ? Methyl. 3 2 1, 3 degree, 2 degree, 1 degree, methyl. 3 degree, 2 degree, 1 degree, methyl. So the correct answer is के भन? D. D is the correct answer. Sorry sorry, आमा आमा, लिस्ट स्टेबल, ए लिस्ट स्टेबल हो बाबु रे, list list. Next, resonance effect. रेजोनेन्समा के हुन्छ थाहा छ? Delocalization of डीलोकेलाइजेसन। रेजोनेन्समा के हुन्छ? डिलोकेलाइजेसन अफ कुन इलेक्ट्रोन भन त? Pi electron. फेरि भन, रेजोनेन्समा के हुन्छ बाबु नानी भन त? डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन। थाहा छ हाइपर कन्जुगेसनमा के हुन्छ? हाइपर कन्जुगेसनमा डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन। यो भनेको रेजोनेन्स हो, यो भनेको हाइपर कन्जुगेसन हो। फेरि भन, हाइपर कन्जुगेसनमा के हुन्छ? डिलोकलाइजेसन अफ कुन इलेक्ट्रोन भने त? Sigma electron. रेजोनेन्समा के हुन्छ? डिलोकलाइजेसन अफ कुन इलेक्ट्रोन भने त? Pi electron. ल भन, इन्डक्टिभमा के हुन्छ रे बाबु? इन्डक्टिभमा के हुन्छ? इन्डक्टिभमा हुन्छ डिस्प्लेसमेन्ट अफ, डिस्प्लेसमेन्ट के रे बाबु भन त? डिस्प्लेसमेन्ट अफ कुन इलेक्ट्रोन भन त? Sigma electron. Displacement of sigma electron. Displacement of के भन? डिस्प्लेसमेन्ट अफ के भन? Sigma electron. बुझ्याछौ? So resonance effect involves delocalization of pi electrons along a conjugated system. Conjugated system भन्ने के हो थाहा छ? Carbon double bond single bond हो। यस्तो सिस्टमलाई हामी के भन्छौँ? Conjugated system. Double bond single bond double bond. फेरि भन, double bond single bond double bond. यस्तो सिस्टमलाई हामी के भन्छौँ? कन्जुगेटेड सिस्टम भन्छौँ। अनि यसको आन्सर के हो? ए हो। ठिक छ, हेर त बाबु नानीहरू, म्युट गरेको छु, ठिक छ? Hello hello.
Yes sir.
ल सुन सुन, यो तिनटैको डिफरेन्स बुझ त। ल भन त, हाइपर कन्जुगेसन भने के हो? हाइपर कन्जुगेसन भने के हो?
Delocalization sigma electron with pi electron.
Delocalization of sigma electron. Resonance भनेको delocalization of pi electron. Inductive भनेको displacement of
Partial displacement of sigma electron.
Partial displacement of sigma electron. मजा आइरहेछ गाइस? मजा आइरहेछ?
Yes sir. राम्रो लागिरहेछ।
अब हेर। सुन सुन सुन, अब हेर, रेजोनेन्स इफेक्टको अर्को नाम के हो? मेजोमेरिक इफेक्ट पनि हो। अब सुन, यो क्वेसन बहुत अच्छा हो है। थ्योरी क्लास हुन्छ कि नै सर? आज यो क्वाडै गरौँ अलिकता लम्बा टाइमसम्म है। सुन, रेजोनेन्स
त्यो रेजोनेन्स इफेक्टको कन्डिसन बुझाइदिनु न।
म बताइदिरहेको छु, हेर। रेजोनेन्स भनेको कुन कुन बेला हुन्छ? Double bond single bond double bond छ भने रेजोनेन्स हुन्छ। Lone pair single bond double bond छ भने रेजोनेन्स हुन्छ। Positive charge single bond double bond छ भने रेजोनेन्स हुन्छ। Negative charge single bond double bond छ भने रेजोनेन्स हुन्छ। यो रेजोनेन्सको अर्को नाम के हो? मेजोमेरिक इफेक्ट पनि भन्छ है। रेजोनेन्स भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ प्लस are, अर्को हुन्छ minus R, or you can say plus M, अर्को माइनस एम। कसरी आइडेन्टिफाई गर्ने कुन ग्रुप प्लस are group हो? हाम्रो काम के हो? त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने त्यो ग्रुप के हुन्छ? प्लस are हुन्छ। यदि त्यो एटमसँग lone pair or negative charge छ भने प्लस are हुन्छ। यदि त्यो एटमसँग double bond triple bond or negative charge छ, पोजिटिभ चार्ज छ भने, भाइ फेरि यार, यो शाहरुखलाई उडाइदिन्छु यार ग्रुपबाट। अघिदेखि बोला बोलै छ यार, वेटिङमा हालिदिन्छु म शाहरुखलाई। नाम चाहिँ शाहरुख हो। सुन्न, अब हेर, माइनस एम ग्रुप हुनु पर्यो है, माइनस एम। अब सबैजना हेर है, सिओआर हेर त, सिओआर भनेको सी डबल बन्ड ओआर। ल यो ग्रुपलाई बेन्जिनसँग जोड त। बेन्जिनसँग जोड्दाखेरि पहिलो एटम कार्बन जोसँग मल्टिपल बन्ड देखिरहेको छ, यो भनेको माइनस एम भयो अथवा माइनस are भयो। यो ओआर ग्रुप भनेको त प्लस are हो नि, यहाँ लोन पेयर देखिरहेको छ नि त बाबु नानीहरू, यो ग्रुप के हो? प्लस are. यो आन्सर भएन। माइनस are minus am वाला ग्रुप चाहियो। क्लोरिन भनेको कस्तो ग्रुप हो? लोन पेयर छ नि त बाबु, लोन पेयर भएपछि यो के हो? प्लस are हो। यो भनेको माइनस are हो, यो भनेको के हो भने त प्लस are हो। यो पनि आन्सर भएन। नाइट्रो, अरे बाबु नाइट्रो, यो के हो? माइनस are हो। साइनाइड, यो पनि माइनस। SO3H, यो पनि माइनस are हो। The correct answer is C. बुझ्यौ सी कसरी भयो? बुझ्यौ भाइ? हेलो हेलो, जुम गरेर बुझाम कि बुझ्यौ? बुझ्यो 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 लेखिरह, एउटाले बुझेन लेखिरह। ल हेर, ल हेर बोर्डमा हेर, यहाँ हेर, cyanide C triple bond N, यहाँ मैले बेन्जिन रिङ बनाएँ। बेन्जिनसँग अट्याच भएको पहिलो एटम नाइट्रोजन देखिरहेको छु, जोसँग मल्टिपल बन्ड देखिरहेको छु, यो भनेको माइनस are हो, यो भनेको माइनस are हो। अर्को SO3H, SO3H लाई जुम गर त, S double bond O, S double bond O, S double bond O. एकछिन है, S double bond O double, यहाँ चाहिँ S single bond OH, S double bond O double S single bond OH भनेको हेर त, यहाँ बेन्जिन रिङ लगाउ त, बेन्जिनसँग अट्याच भएको पहिलो एटम सल्फर देखिरहेको छु, जोसँग मल्टिपल बन्ड देखिरहेको छु। भनेको हामीले के बुझिरहेछौँ भन त, यो जुन ग्रुप छ नि, यो ग्रुपमा यो NO2 पनि माइनस, यो पनि माइनस, यो पनि minus. The correct answer is C. In which other does not exert resonance effect? कुन ग्रुपले रेजोनेन्स हुँदैन? ल्याएर यहाँ लोन पेयर रेजोनेन्समा गोइङ, लोन पेयर रेजोनेन्समा गोइङ, लोन पेयर रेजोनेन्समा गोइङ। यो यहाँ हेर त, C6H5, सुन, C6H5 NH3 positive, यो ग्रुप चाहिँ रेजोनेन्समा जाँदैन। B is the right answer. किनभने यो नाइट्रोजनको अक्टेट के छ त? कम्प्लिट छ के। यो नाइट्रोजनको अक्टेट के छ? कम्प्लिट छ। अब यति डिटेलमा त क्वेसन सोध्दैन होला। तिमीले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यदि बेन्जिनसँग NH3 positive group छ भने यो ग्रुपले रेजोनेन्स इफेक्ट सो गर्दैन। यो ग्रुपले के सो गर्दैन? रेजोनेन्स इफेक्ट सो गर्दैन। अरे बाबु आ गया हाइपर कन्जुगेसन, आ गया हाइपर कन्जुगेसन। मैले भर्खरै बनाएको थिएँ। के हो हाइपर कन्जुगेसन भने त? Delocalization of sigma electron into adjacent pi bond. Delocalization of sigma electron into के भने एडजेसेन्ट पाई बन्ड। थाहा छ बेन्जिनमा होइन, बेन्जिनमा कुनै पनि अल्काइल ग्रुप तिमीले जोड्यौ भने यो अल्काइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिन्छ। कुन सिस्टमबाट दिन्छ भन त? कुन सिस्टमबाट दिन्छ भन त? हाइपर कन्जुगेसनबाट। अब हेर, मैले दुईटा एक्जाम्पल लिएँ है, बेन्जिन लिएँ, CH3 group लिएँ होइन, बेन्जिन लिएँ अनि CH2 CH3 group लिएँ। यो ग्रुपको नाम के हो? मिथाइल। यो ग्रुपको नाम के हो? इथाइल। कुन ग्रुपले बढी इलेक्ट्रोन सप्लाई गर्छ भन? कुन ग्रुपले इलेक्ट्रोन सप्लाई बढी गर्छ भन, फटाफट भन। कुन ग्रुपले इलेक्ट्रोन सप्लाई बढी गर्छ? कुन ग्रुपले electron supply? So more the number of alpha H, more the number of alpha H, more the number of alpha H, more supply. फेरि भन है guys, more the number of alpha H, more supply. यहाँ चाहिँ अल्फा एच भनेको तिनवटा छ है, 3 अल्फा एच। यहाँ चाहिँ अल्फा एच भनेको दुईटा छ। ध्यान सुन है, यहाँ चाहिँ अल्फा हाइड्रोजन भनेको तिनवटा, यहाँ चाहिँ अल्फा हाइड्रोजन भनेको दुईटा, अल्फा एच तिनवटा, अल्फा एच दुईटा। फेरि सुन है गाइस, यहाँ चाहिँ अल्फा एच कतिवटा छ? तिनवटा। यहाँ चाहिँ अल्फा एच कति छ? दुईटा। More the number of alpha H, more supply. More the number of alpha H, more supply. यहाँ चाहिँ अल्फा एच तिनवटा, यहाँ चाहिँ अल्फा एच दुईटा। More alpha H, more supply. Less alpha H, less supply. भनेको मलाई भन, बेन्जिनमा मैले मिथाइल ग्रुप जोडेँ, इथाइल ग्रुप जोडेँ, कसले इलेक्ट्रोन बढी सप्लाई गर्छ बेन्जिनमा भन त? मिथाइल ग्रुपले कि इथाइल ग्रुपले भन? यस, भेरी गुड, मिथाइल ग्रुपले, because more the number of alpha H. ए बाबु बुझिरहेछौ? हेलो हेलो, फटाफट भन, कस्तो बोलो मेरो लाल, बुझिरहेछौ?
Yes sir.
Hyper conjugation भनेको delocalization of sigma electron into an adjacent pi bond.
Adjacent pi bond.
सुन, एउटा क्वेसन थियो अघि यार, ए होइन, ठिक छ।
बढी इलेक्ट्रोन सप्लाई गर्दैन सर।
कसले?
इथाइलले।
नाइ, इथाइलले गर्दैन, मिथाइलले गर्छ।
सर बेन्जिनसित अल्काइल ग्रुप जोइन भयो भने इन्डक्टिभ इफेक्ट भन्न मिल्दैन?
होइन, इन्डक्टिभ पनि हुन्छ, रेजोनेन्स पनि हुन्छ, तर डोमिनेट कसले गर्छ? हाइपर कन्जुगेसन डोमिनेट गर्छ कि, बुझ्यौ नि?
हजुर।
हेर, तिमी इन्डक्टिभ किन भन्नु मिल्दैन भन्दाखेरि मलाई भन, इथाइल र मिथाइलमा इन्डक्टिभ पावर कसको बढी हुन्छ? इथाइलको बढी हुन्छ कि, किन मोर कार्बन मोर इन्डक्टिभ हुन्छ नि त, पढ्यो होला नि, more carbon more inductive. So according to inductive तिमीले लगायो भने त खासमा इथाइल ग्रुपले बढी सप्लाई गर्नुपर्ने हो नि त खासमा, हो किन भन? According to inductive. तर यहाँ काण्ड के हुन्छ? हाइपर कन्जुगेसन वाला काण्ड हुन्छ। के काण्ड हुन्छ? Hyper conjugation. यहाँ चाहिँ हामी के देखिरहेछौँ? मलाई भन, तिमीलाई कसैले क्वेसन सोध्यो होइन, बेन्जिनमा मैले इथाइल बेन्जिन, मिथाइल बेन्जिन, कुन ग्रुपले होइन, कुन केसमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ ल भन? इथाइल बेन्जिनमा, बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ कि मिथाइल बेन्जिनमा? बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ। कुन केसमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ? मिथाइल बेन्जिनको केसमा। किनभने हामीलाई के थाहा छ, यो ग्रुपले के गर्छ? धेरै इलेक्ट्रोन सप्लाई गर्छ। अब यो क्वेसन हेर बाबु, Hyper conjugation effect is also called, यसको धेरै नाम छ बाबु, नो एन्काइमेरिक, यो सब यो तिनटै नाम हो कि?
All are correct.
All are correct, all बहुत बहुत नाम छ यसको, बेकर नेथन, एन्काइमेरिक, नो बन्डेज। अब हेर, ध्यान दिए सुनेर, which the following group has the maximum hyperconjugation effect? Maximum. ल न, यो सिएच यो बेन्जिनसँग अट्याच गरिदेऊ न, अथवा कुनै अनस्याचुरेटेड सिस्टमसँग अट्याच गरिदेऊ। यो अल्फा कार्बन हो, 3 अल्फा एच। यो अल्फा कार्बन हो, 2 अल्फा एच। यो अल्फा कार्बन हो, No alpha H.
डी हुन्छ sir, option number.
कहाँ डी हुन्छ?
Option A, option A.
ए हुन्छ नि यार।
More alpha, more supply.
हो, more number of alpha H, more supply. अच्छा क्वेसन होइन भन त?
बबाल सर, खतरा।
सुन सुन सुन, which of the following group has maximum inductive effect भने, म्याक्सिमम इन्डक्टिभ भने आन्सर के हुन्थ्यो? डी हुन्थ्यो।
D D.
Maximum hyper conjugation भनिरहेको छ भने तिमीले के बुझ्नु पर्यो? यो सिस्टमलाई या त बेन्जिनसँग जोड या त कार्बन डबल बन्ड अनस्याचुरेटेड सिस्टमसँग जोड्नु पर्यो। सो यो ग्रुपलाई या त बेन्जिनसँग जोड या त कार्बन डबल बन्ड कार्बनसँग जोड। मलाई भन, यो अनस्याचुरेटेड सिस्टम हो, this is unsaturated system. यो अल्फा कार्बन एउटा, दुईटा, तिनटा, यो अनस्याचुरेटेड सिस्टम। यो अल्फा कार्बन दुईटा, यो अल्फा कार्बन एउटा, यो alpha carbon, but there is no hydrogen, but there is no के भन त? No hydrogen. So तिमीले के देखिरहेछौ? मिथाइल ग्रुपले के गर्छ? म्याक्सिमम इलेक्ट्रोन सप्लाई गर्छ। भनेको मिथाइल ग्रुपको तिमीले के देखिरहेछौ? म्याक्सिमम हाइपर कन्जुगेसन देखिरहेछौ। मिथाइल CH3 methyl ग्रुपको तिमीले के देखिरहेछौ? मिथाइल ग्रुपको तिमीले के देखिरहेछौ? म्याक्सिमम हाइपर कन्जुगेसन देखिरहेछौ। ए भाइ, बुझ्यौ रे? 107 नम्बर।
बुझ्यौँ सर।
अच्छा क्वेसन होइन भन त? यही क्वेसन सुन, यही क्वेसनमा which the following has maximum inductive भने अब प्लस I भन्यो आन्सर के हुन्थ्यो?
डी हुन्थ्यो सर।
डी हुन्थ्यो।
जुनमा सबभन्दा बढी आर थियो।
सुन, यही क्वेसनलाई होइन, यो ग्रुपलाई, यो ग्रुपलाई, यो ग्रुपलाई, यो ग्रुपलाई, यो ग्रुपलाई मैले अनस्याचुरेटेड सिस्टम अथवा बेन्जिनसँग मैले जोडिदिएँ। कुन ग्रुपले बेन्जिनमा बढी इलेक्ट्रोन सप्लाई गर्छ?
हाइएस्ट अल्फा एच भएको ए।
यस, हाइएस्ट। अरे गजब भाइ, यस, हाइएस्ट अल्फा एच भएको। खतरनाक भाइ, खतरनाक, मजा आयो, मजा आइहाल्यो। Which of the following carbocation is the most stable? Most stable. नहीं नहीं, सुन सुन सुन, ये सिस्टम है, सिस्टम हेर।
बी हुन्छ यसमा।
नै, रुक्न रुक्न, ट्रिपल बन्ड, यो एसपी कार्बन थाहा छ? मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज भनेको अनस्टेबल हो। ल भने यो कार्बन भनेको मोर इलेक्ट्रोनेगेटिभ हो, एसपी कार्बन हो नि त, ट्रिपल बन्ड वाला कार्बन हो नि त, हो कि भन? यो कार्बन ट्रिपल बन्ड वाला कार्बनसँग पोजिटिभ चार्ज भनेको लिस्ट स्टेबल हो के। यो डबल बन्ड वाला कार्बन, यो पनि डबल, यो त sp3 वाला कार्बन हो नि त भाइ, यो कार्बन sp3 वाला कार्बन हो नि त। भनेको मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, सिङ्गल बन्ड वाला कार्बनसँग पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ डबल बन्ड वालासँग, मोर स्टेबल हुन्छ ट्रिपल बन्ड वालासँग। बुझ्यौ? यसको आन्सर के होला भन त? ए होला।
सर, अप्सन नम्बर डी किन भएन? फेरि एकचोटि भनिदिनु।
बेन्जिन हो नि त नानी, यो बेन्जिन हो नि त, डबल बन्ड हुन्छ नि त नानी।
सिङ्गल, ट्रिपल अनि डबल हो।
हो, सिङ्गल, डबल, ट्रिपल हो।
ए, double triple.
Which the following alkene is the most stable? थाहा छ अल्किनको स्टेबिलिटी कसरी चेक गर्ने? कार्बन डबल बन्ड कार्बनलाई बक्समा राखिदिने, यो कार्बनसँग अट्याच भएको कार्बन अल्फा कार्बन, योसँग अट्याच भएको एच अल्फा एच। ल भन, carbon double bond carbon box, यो अल्फा कार्बन तिनटा, अल्फा कार्बन तिनटा,
D number.
6। Carbon double bond carbon, yes, methyl methyl 6 6। Carbon double bond carbon 3 3 6, oh my god, 12 alpha H. Carbon double bond यहाँ चाहिँ छवटा बाबु, यहाँ तिनटा बाबु, 6 3 9, ओ my God, D. अच्छा क्वेसन।
D number.
बुझ्यौ भाइ? के त बोल न यार, बुझिरहेको छु, मजा आइरहेछ क्वाड, मजा आइरहेछ गाइस?
मजा सर, बाई बाई सर।
एउटा लास्ट क्वेसन।
मजा सर, बुझिरहेको छु बबाले।
लास्ट क्वेसन लास्ट क्वेसन हेर। Which of the following compound will produce the most stable carbonium? Carbonium ion भनेको कार्बोकेटाइन हो।
Option B.
सुन सुन, OH हटाइदिए, OH हटाइदिए, पोजिटिभ चार्ज लगाइदिए, OH हटाइदिए, पोजिटिभ चार्ज लगाइदिए, OH हटाइदिए, पोजिटिभ चार्ज लगाइदिए, OH हटाइदिए, पोजिटिभ चार्ज। थाहा छ अल्काइल कार्बोकेटाइनको स्टेबिलिटी कसरी चेक गर्ने? सुन्न सुन्न, अल्काइल कार्बोकेटाइनको stability on the basis of number of alpha H. Alkyl carbocation, ल भन, अल्फा एच एउटा, अल्फा एच नौवटा, अल्फा एच छवटा, अल्फा एच दुईटा। ओ my God.
नौवटा वाला।
ल भन, अर्डर अर्डर बाबु, order. B,
sir, option सीमा अल्फा एच
सी,
ए,
ए अनि डी।
D, D.
D होला नि सर।
सर, अप्सन सीमा त अल्फा एच पाँचवटा होइन?
अप्सन डी आउँछ सर, बी पछि।
पाँच हो भनौँ, भेरी गुड। पहिला सबसेबाट बी भयो, ठिक छ?
Yes sir.
C भयो, ठिक छ?
Yes, अनि
त्यसपछि डी आयो, होइन ए होइन डी। किनभने यो कार्बन पोजिटिभ छ, यो अल्फा कार्बन हो, एउटा छ नि त एच।
त्यसमा एउटा मात्रै, लास्ट वालामा दुईटा हो।
लास्ट हुन्थ्यो, त्यही त, डी आउँछ अनि बल्ल ए आउँछ कि, यो अर्डर हो क्या भन्न खोजेँ मैले। अच्छा क्वेसन हो नि।
धेरै राम्रो सर।
ल, यसलाई हामी गर्छौँ नेक्स्ट क्लासमा। मजा आइरहेको छ गाइस? क्वाड
एउटा क्वेसन थियो सर।
भन भन भन।
यो क्वेसनमा होइन मिथाइल सिफ्ट हुँदैन?
प्लसमा रेजोनेन्स हुन्छ कि हुँदैन?
कुनमा कुनमा?
सी
क्वेसनमा होइन मिथाइल सिफ्ट हुँदैन ए नम्बरमा?
के अरे? एउटा बोल न, एउटा बोल।
ए नम्बरमा होइन मिथाइल सिफ्ट हुँदैन?
कुनमा?
ए नम्बरको अप्सनमा होइन त्यहाँ मिथाइल सिफ्ट हुँदैन?
एउटा फ्लाइङ चप्पल खान्छु, एउटा फ्लाइङ चप्पल खान्छु तिमीले।
हो सर, हानिदिनु सर।
भाइ, मैले भन्न खोजेको कुनै रियाक्सनमा, ए पागल सुन, कुनै रियाक्सनमा सुन्न सुन्न, प्रोडक्ट बनाउँदाखेरि सुन, मलाई बोल्न दिएन यार प्रवीण खड्का, सस्ता वाला ओपी केपी ओली।
धारमा आउँछ है चप्पल।
सुन, मैले खासमा के भन्न खोजेको, तिमीलाई कुनै पनि कार्बोकेटाइन के अरे कुनै पनि रियाक्सनमा रियाक्सन गर्ने बेलामा फाइनल प्रोडक्ट बनाउने बेला हामी के गर्छौँ? रिएरेन्जमेन्ट गरेर प्रोडक्ट बनाउने हो। यहाँ तिमीलाई खासमा त्यो फर्स्ट कार्बोकेटाइन बनिरहेछ नि, त्यहाँबाट चेक गर्ने हो कि स्टेबिलिटी अर्डर। यहाँ चाहिँ रिएरेन्ज गर्ने होइन के। यहाँ चाहिँ तिमीलाई मैले एचलाई मैले एचबिआरसँग रियाक्सन गरेँ, प्रोडक्ट बना भनेको भए हो। तिमीले के गर्थ्यौ? पहिला कार्बोकेटाइन बनाउँथ्यौ, यहाँबाट प्रोटोन यहाँ जान्थ्यो, यहाँ, अनि बल्ल यहाँ बिआर जोड्थ्यौ के तिमीले। बुझ्यौ नि मेरो कुरो? प्रोडक्ट बनाउँदाखेरि हामी के गर्छौँ? रिएरेन्ज गरेर मोस्ट स्टेबल बनाउने अनि बल्ल प्रोडक्ट बनाउने हो। तिमीलाई स्टेबिलिटी अर्डर सोधिरहेको छ भने पहिलो भन्छ नि, फर्स्ट भन्छ, त्यहीँबाट चेक गर्ने हो कि। बुझ्यो भाइ?
सर, मेरो एउटा क्वेसन छ।
भन्नुहोस् न।
When 1 butyne is treated with excess NaNH2 followed by CH3
चार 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 गराउँछु त क्वेसन। हाइड्रोकार्बन आउँछ।
सर।
भन।
त अगाडि एउटा क्वेसन थियो, which of the following doesn't show electromeric effect?
ए, त्यही त मैले अघि त्यही क्वेसन खोजिरहेको थिएँ, कहाँ गयो त्यो क्वेसन? म अघि त्यही पल्टाएको थिएँ नि ब्याक गरेर, कहाँ गयो त्यो क्वेसन भनेर सोच।
त्यो क्वेसन।
हो, यहीँ रहेछ यो हो, यो मैले यो क्वेसन सुन एक लाइनमा सुन सुन सुन, ए नबोल्न बे। इलेक्ट्रोमेरिक इफेक्ट भनेको मल्टिपल बन्डेड सिस्टममा हुन्छ, मल्टिपल बन्डेड सिस्टममा, मल्टिपल बन्डेड। अब खतम। अल्किन कार्बन यहाँ हुन्छ, अल्डिहाइड सी डबल बन्ड हुन्छ, किटोन सी हुन्छ, इथर हुँदैन। भयो, बुझ्यौ? बुझ्यौ क्वेसन बुझ्यौ?
सर बिहान क्लास छ मर्निङ।
सुन सुन, इलेक्ट्रोमेरिक इफेक्ट भनेको कस्तो सिस्टममा हुने हो? इलेक्ट्रोमेरिक इफेक्ट भनेको मल्टिपल बन्डेड सिस्टममा हुने, मल्टिपल बन्डेड सिस्टममा हुने। अच्छा लाग्यो क्वेसन हेर त।
सर।
रुक्न बे, थाहा रुक्न, मलाई बोल्न दिएन पहिला। यहाँ बुझ्यौ यहाँसम्म?
बुझ्यो सर।
हाम्रो रुक्न रे, मलाई बोल्न दिएन यहाँ।
रुक न हो।
मैले भन्न खोजेको हाम्रो जिओसीको क्वाड दुईटा भयो, एउटा योभन्दा पहिला भएको थियो, एउटा आज भयो। यो दुईटा क्वाड लिँदा, यो दुईटा क्वाड पछि होइन, यो दुईटा क्वाड लिइसकेपछि हल्का केही चेन्ज जस्तो फिल भइरहेछ, हल्का बुझे जस्तो लागिरह?
छ सर, छ।
एकदम राम्रो छ।
ल, यस्तो हामी तिनवटा क्वाड गर्छौँ, तिनवटा क्वाड।
हाइपर कन्जुगेसनमा लाउन मिल्दैन सर।
हाइपर कन्जुगेसनमा जति मैले पोइन्ट भनेको थिएँ नि, that is more than sufficient for Nepal. एउटा कुरो हाइपर कन्जुगेसन भनेको पहिलो कुरो डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन, एउटा लाइन यो याद गर। अर्को डिफ्रेन्ट डिफ्रेन्ट नाम हुन्छ, त्यो याद गरिहाल। अनि हाइपर कन्जुगेसन भनेको कसको के अरे हाइपर कन्जुगेसनको भ्यालु बढी हुन्छ, जसमा नम्बर अफ अल्फा एच बढी हुन्छ, त्यो याद गर। हाइपर कन्जुगेसनको इफेक्टको इफेक्टबाट हामी के चेक गर्छौँ? स्टेबिलिटी अफ अल्किन चेक गर्छौँ, stability of alkyl carbocation check गर्छौँ। यति भएपछि मोर देन इनफ हो हाइपर कन्जुगेसनको लागि नेपालको लागि।
डिएनपी रुलको इन्डक्टिभ इफेक्टको लागि मात्र हो?
के अरे?
इन्डक्टिभको लागि मात्र हो सर यो डिएनपी रुल?
इन्डक्टिभको लागि मात्रै हो।
हाइपरलाई मिल्दैन?
मिल्दैन। ल ल, सुन, के अरे, थ्योरी क्लासेस भोलि म 4 बजे लिन्छु है। 4 बजे, 4 बजे पनि हुन्छ, राति पनि हुन्छ। ल, भोलि 4 बजे। हाम्रो कुन टपिक चलिरहेको छ बाबु रे?
हुन्छ।
हाम्रो कुन टपिक चलिरहेको छ बाबु रे?
थाहा छैन।
होइन, 4 बजे होइन बाबु, 3, मैले नोटिस पनि राखिदिन्छु, 3:45 PM है, 3:45 PM।